स्थितिमा अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे, त्यसपछि मान्य सदस्य रोशन कार्की।
सम्मान्य सभामुख महोदय, हामी अहिले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक उप छलफलमा जुटिरहेका छौँ। म सर्वप्रथम यो अत्यन्तै महत्त्वपूर्ण विधेयक नेपाल सरकारले सम्मानित संसदमा पेश गरेको छ। यस अर्थमा नेपाल सरकारलाई र मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी विगतदेखि जब जब निर्वाचन आउँछ, निर्वाचनको बेला हाम्रो नारा अव्यवस्थित बसोबासीहरूलाई र भूमिहीन र दलित भूमिहीनहरूलाई जग्गा व्यवस्थित गर्छौँ, पूर्जा वितरण गर्छौँ भनेर नारा लगायौँ र समय बित्दै जान्छ र निर्वाचन धेरै दोहोरिँदै आए, तर यो समस्या जिउको त्यो नै रह्यो र अहिले यो सरकारले यसलाई विशेष प्राथमिकतामा राखेर अगाडि ल्याएको छ। अझै हाम्रो चाहना त थियो योभन्दा पहिला नै अध्यादेश मार्फत यसले पूर्णता चाहिँ पाउने थियो, ऐन निर्माण चाहिँ भएर अहिलेसम्म काम अगाडि बढ्छ भन्ने अपेक्षा गरिएको थियो, त्यो सम्भव भएन र पनि विधेयकको रूपमा यो सदनमा पेश भएको छ आज र यसले चाँडै पूर्णता पाउनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र कतिपय आवाज हामीले सुनिरहेका छौँ अहिले पनि कि अहिलेको सरकारले सार्वजनिक जग्गाहरू, वन क्षेत्रहरू, निकुञ्जहरू सर्वस्व गराउने भयो, बेचेर खाने भयो, सिद्धाउने भयो भन्ने खालको अफवाह पनि फैलाउने गरिएको छ कि मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले मैले अन्यत्र गइनँ, मेरो आफ्नै निर्वाचन क्षेत्रमा हेर्ने हो भने तत्कालीन अवस्थामा 40-50 वर्ष पहिलादेखि जुन अहिले त्यहाँ बस्तीको विकास भएको छ, तत्कालीन समयमा त्यहाँ वन क्षेत्र नै थियो, त्यहाँ नदी उभार क्षेत्र थियो, अहिले त्यहाँ सहर बसेको छ। नेपाल सरकारले त्यहाँ विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गरिसकेको छ, आलिसान महलहरू बसेका छन् र त्यहाँ अहिले वन क्षेत्र नक्सामा देखिरहँदा यो वन क्षेत्र हो, अब यो बस्ती उठाउने भनेर सरकारले निर्णय गर्न सक्दैन। त्यो हुँदा यो ऐन व्यवस्थित चाहिँ गरेर अव्यवस्थित बसोबासी र भूमिहीन र भूमिहीन दलितलाई जुन पूर्जा वितरण गर्न पर्ने थियो त्यसको लागि अब बन्ने ऐनले यो गाँठो फुकाएको छ। यस अर्थमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। र योसँग जोडिएको अवस्थित बसोबासीबाट लिइने जुन राजस्व हो पूर्जा वितरण गर्दा, योभन्दा पहिला गरेको निर्णय अनुसार अत्यन्तै यो अत्यधिक चाहिँ व्यवस्था गरिएको थियो, चर्को थियो, महँगो थियो। योबाट धेरै विरोध चाहिँ आएबाट हामीले सदनमा पनि यो कुरो उठायौँ, सरकारले यो कुरा सुन्यो र गम्भीरतापूर्वक निर्णय गरेर पछिल्लो पटक यसले सम्मानजनक सम्बोधन गरेको छ र नागरिकले भुक्तानी गर्न सक्ने खालको चाहिँ जुन शुल्क निर्धारण गरेबाट पनि धेरै नागरिकहरू खुसी भएको मैले पाएको छु। यसर्थ म सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो विधेयकले अवैध रूपमा कब्जा गरेको र दर्ता नभएको भूमिको व्यवस्थापनलाई जोड दिएको छ र यसै गरी भूमिको हदबन्दीलाई परिमार्जन गरेको छ र यसै गरी भूमि अधिकरण र मुआमोजलाई थप व्यवस्थित चाहिँ गरेको छ र महत्त्वपूर्ण चाहिँ विषय भनेको भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि यो चाहिँ विधेयक कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र अर्कोतिर
मान्य सदस्य, यहाँको समय सकिएको छ।
स्थानीय तहमा मैले सिद्धान्त सभा महोदय, स्थानीय तहमा भू उपयोग योजना निर्माण गरेर अगाडि बढ्ने भनेर जुन परिकल्पना विगतदेखि सरकारले गरेको छ, त्यो अहिलेसम्म बनाइएका भू उपयोग योजनाहरू वैज्ञानिक छैनन्, पारदर्शी पनि छैनन् भन्ने कुरा मैले राख्न चाहन्छु। त्यो भएको हुनाले अधिकार सम्पन्न एउटा सहजीकरण एउटा समिति निर्माण चाहिँ गरेर सङ्घीय सरकारले नै विभिन्न चाहिँ मोडल पालिकाहरूलाई सम्बोधन गर्ने गरी केही पालिकाहरूमा भू उपयोग योजना वास्तवमा यस्तो हुन्छ भनेर देखाउने गरी अगाडि जान सक्यो भनेदेखि म समग्र नेपालमै त्यो भू उपयोग योजना कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा पनि म सम्मानित सदनमा राख्दै म पुनः यो विधेयकको पूर्ण समर्थन चाहिँ गर्दै आफ्नो भनाइ अन्त गर्दछु। अभिवादन, नमस्कार।
मान्य सदस्य रोशन कार्की, त्यसपछि मान्य सदस्य मैना कार्की।
सभामुख महोदय, सर्वप्रथम म नेपाली महिला क्रिकेट टिमलाई देशको इज्जत बचाएकोमा बधाई दिन चाहन्छु। यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सैद्धान्तिक छलफलमा भाग लिँदैछु। सभामुख महोदय, आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ। अब म आफ्नो विषयवस्तुमा प्रवेश गर्छु। यो भूमि सम्बन्धी विधेयकले धेरैवटा प्रश्नहरू उठाएको छ। सरकारको नियतमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यदि यो विधेयक राम्रो नियतले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर ल्याएको भए त ठिकै छ अलिअलि, तर विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि जग्गा जमिन देख्ने नहुने, प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने, सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने जुन क्रियाकलापहरू विगतमा देखिएको छ त्यो अनुसार चाहिँ मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ। सभामुख महोदय, भूमि ऐनको दफा 52 ख को उपदफा दफा 4 को खण्डमा संशोधन गरेर के ल्याएको छ भने सुरु नापी हुँदाको बखतमा क्षेत्रीय नापी किताबमा वा लगतमा गौचर, हाट, हाटघाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेको जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन। कुरा हेर्दाखेरि त राम्रो छ, सहज छ, तर सुकुम्बासी र अव्यवस्थित बसोबासाहरू चाहिँ ठुला दलका कार्यकर्ताहरू भयो भने के गर्ने, यो प्रश्न चिन्ह हाम्रो अगाडि आएको छ सभामुख महोदय। अगाडि अर्को के चाहिँ छ भने हदभन्दा बढीको जग्गा सुरक्षित गर्न विभिन्न सहकारी संस्था वा कम्पनीका नाममा राखिएको जग्गालाई समेत घडेरी र आवास निर्माण गरेर बिक्री वितरण गर्न पाउने छुट विधेयकमा समावेश गरिएको छ। यसले त असल नियत त देखाएन नि, किनभने विगतमा हेरौँ के के कामहरू भएको छ, के के त्रुटिहरू भएको छ त्यो हेरौँ र कसरी जग्गाहरूलाई चाहिँ लिइन्छ। यो विभिन्न कम्पनीहरूको नाममा राखिएको जग्गा, हदबन्दीको जग्गाहरूलाई बिक्री सहज हुने प्रावधान राखेर यो जुन चाहिँ विधेयक ल्याएको छ यसले मिसन 84मा आफ्ना कार्यकर्तालाई नियुक्त गरेर आफ्ना कार्यकर्ताहरूलाई वितरण गरेर चुनाव जित्ने मनसाय राखेको होला, तर नेपाली जनताहरूको मुर्दाबाद भन्ने शब्दहरूलाई नबिर्सिनु होला। धन्यवाद।
मान्य सदस्य मैना कार्की, त्यसपछि मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यहाँ भर्खरै बोलेर जाने मान्यज्यूहरूले नेपाली काङ्ग्रेसका माननीयज्यूहरू कहाँ जानुभयो, गभर्नर खोज्न जानुभयो कि कतिजना हुनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। उहाँले 8 जना मात्रै छन् भन्ने कुरा राख्नुभयो। यहाँ कतिजना हुनुहुन्छ उहाँले गणना गर्न सक्नुहुन्छ। यस्तो अलिकता पार्टीलाई नै, एउटा काङ्ग्रेस पार्टीलाई नै तोकेर यसरी नभन्दा राम्रो हुन्थ्यो भन्ने हो। यसरी भन्न मिल्ने हो कि होइन? भोलि काङ्ग्रेस पार्टीले पनि यसरी अर्को पार्टीलाई तोकेर यस्ता कुरा गर्छ कि गर्दैन, यो के यो जान्छ यो मेसेज भन्ने मैले यहाँ सर्वप्रथम यो राख्न चाहेँ। यसै गरेर सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक आउनु पर्थ्यो, यो अहिले आयो, छिट्टै आएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अहिले हामी छलफल पनि गरिराखेका छौँ। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक अन्तर्गत भूमि उत्पादन र व्यवस्थित आवास र सहरी बसोबास गर्ने राज्यको कानुनी बमोजिम भूमि सुधार व्यवस्थापन नियमन गर्ने धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने धारा 40 मा दलितको हक अन्तर्गत राज्यले भूमिहीन दलित कानुन बमोजिम बसोबास व्यवस्थित गर्नुपर्ने साथै धारा 42 को प्रत्येक किसानलाई भूमि पहुँचको अधिकार र मौलिक हकको व्यवस्था गरिएको छ। यो राम्रो कुरा छ र यो आउनु पनि पर्छ र यो चाहिँ लागू पनि हुनुपर्छ भन्ने म यहाँ भन्न चाहेँ। सर्वप्रथम भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने, व्यवस्थित भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई अव्यवस्थित बसोबासलाई जग्गा उपलब्ध गराउन आवश्यक छ भन्ने मैले यहाँ कुरा राखेँ। धेरैजसो ठाउँमा भूमिहीन सुकुम्बासीहरूलाई कतिपय भूमिहीन सुकुम्बासीलाई अवहेलित तरिकाले तेर्सो दर्जाको नागरिकको रूपमा हेरिने गरिएको छ। हामीले देखेका पनि छौँ, हेरेका पनि छौँ। किनकि यिनीहरू सम्पत्तिविहीन हुन्, यिनीहरू कुनै सुकुम्बासी हुन् र यिनीहरू दलित हुन्, यिनीहरू केही पनि सम्पत्ति नभएका हुन् भन्ने दृष्टिकोणले हेरिन्छ र उहाँहरूलाई अझ हतोत्साहित गर्ने पनि यस्तो अवस्था छ। यसलाई पनि हामीले यो पूर्जा वितरण गरेर छिटोभन्दा छिटो उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने मैले यहाँ कुरा राखेँ। कतिपय सार्वजनिक जग्गा, नदी खोला किनारका जग्गामा बसोबास गर्ने, जोखिमयुक्त बसोबास गर्ने अवस्था छ र यसै गरी राष्ट्रिय निकुञ्ज आरक्षण जग्गामा बसोबास गर्ने सुकुम्बासी रुख बिरुवाहरूले ढाकेर अथवा लडेर उहाँहरू जोखिम अवस्थामा हुनुहुन्छ, उहाँहरूको पनि यो छिटोभन्दा छिटो सुरक्षित गर्नुपर्छ भन्ने मैले यहाँ कुरा गरेँ। यस्ता बसोबासलाई भूमिहीन सुकुम्बासीलाई सुरक्षित बसोबास गर्न जरुरी थियो र यो विधेयकले छिटै नै यो चाहिँ बसोबास गर्नेछ भन्ने पनि मैले यहाँ आशा गरेको छु। कतिपय ठाउँमा छरिएका भूमिहीन सुकुम्बासीहरूलाई एकीकृत बसोबास पनि गराउन, व्यवस्थित गर्न यो चाहिँ पर्छ भन्ने मैले कुरा राखेँ। किनकि उहाँहरूको अवस्था व्यवस्था र उहाँहरूको चाहिँ एक अर्काप्रति मर्यादित पनि जीवनयापन गर्न सक्नुहुन्छ, उहाँहरूको पीडा र समस्या एउटै हुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यति भन्दै म अन्तमा सभामुख महोदय, भूमि सम्बन्धी केही ऐन संशोधन छिटोभन्दा छिटो संशोधन भएर सदनबाट पास भएर छिटो पनि यो चाहिँ लाल पूर्जाहरू वितरण गरोस् भन्ने अनुरोध गर्दै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयकको समर्थन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय सदस्य ठाकुर प्रसाद गैरे, त्यसपछि माननीय सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, हामी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। म सबभन्दा पहिला त यो विधेयकलाई यो महत्त्वका साथ नेपाल सरकारले जसरी अगाडि बढाएको छ, म त्यसप्रति खुसी व्यक्त गर्न चाहन्छु, सरकारलाई धन्यवाद भन्न चाहन्छु। नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक सम्बन्धी व्यवस्था, संविधानमा गरिएको व्यवस्था, संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्तहरू मार्फत गरिएको प्रबन्ध र राज्यका नीतिहरू अन्तर्गत संविधानमा गरिएको व्यवस्था, यसको माध्यमबाट नागरिकहरूले को भूमि सम्बन्धी हकलाई सुनिश्चित गर्ने, नेपाल सीमा क्षेत्रभित्र रहेको जमिनको सुरक्षा, त्यसको भोग चलन र त्यसको माध्यमबाट मुलुकको समृद्धिका लागि योगदान पुर्याउने कुराका लागि भूमि सम्बन्धी समस्यालाई समाधान गर्नु, थप व्यवस्थित गर्नु आजको आवश्यकता हो र त्यो पुरा गर्नको लागि यो विधेयकले महत्त्वपूर्ण योगदान पुर्याउने नै छ। नेपालको संविधानको धारा 52 मा राज्यका नीतिहरू क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भन्ने कुरालाई स्पष्ट व्यवस्था गरिएको छ। यद्यपि यो व्यवस्था अनुसार चल्न खोज्दै गर्दाखेरि हिजो राजाको हुकुमबाट व्यक्तिगत रूपले जग्गा बाँड्ने हिजोको तरिकामा त्यसमा अभ्यस्त भएका र त्यसैको प्रवृत्तिका रूपमा आएका आजका स्वरहरू हामी सुन्छौँ। आज कानुन बमोजिम, संविधान बमोजिम व्यवस्थित गर्न खोजेको विषयलाई पनि कार्यकर्तालाई बाँडेको देख्छन्। जनताको समस्या समाधान गर्न खोज्दा त्यसलाई कार्यकर्तालाई बाँडेको देख्ने प्रवृत्ति यो दुःखद प्रवृत्ति हो, यो चिन्ताको विषय हो। यसबाट नेपाली समाजलाई यस्तो प्रवृत्तिबाट हामीले मुक्त गर्न जरुरी छ। सभामुख महोदय, संविधानमा व्यवस्था भए बमोजिम को हाम्रो धारा 25 मा व्यवस्था भएको सम्पत्तिमाथिको हक, धारा 37 मा व्यवस्था भएको हरेक नागरिकलाई उपयुक्त आवासको व्यवस्था सम्बन्धी हक, धारा 40 मा रहेको दलितको हक अन्तर्गत राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने किटानी रूपमा गरिएको व्यवस्थाको कार्यान्वयन, त्यसैगरी धारा 42मा प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिको पहुँचको अधिकारलाई सुनिश्चित गर्नुपर्ने कुरा, धारा 51 को चाहिँ धारा 51मा गरिएको चाहिँ यो सँग थप आधारभूत आवश्यकता सम्बन्धी चाहिँ नीतिहरूलाई कार्यान्वयन गर्न, बसोबास व्यवस्था सम्बन्धी गर्न, अव्यवस्थित बसोबासीहरूको समस्या हल गर्न, भूमिहीन सुकुम्बासीहरूको समस्या हल गर्न र राष्ट्रिय निकुञ्ज लगायत अरू विभिन्न चाहिँ राज्यका चाहिँ सरकारी कार्यालयहरू, गैर सरकारी क्षेत्रका कामहरू, सार्वजनिक क्षेत्रका कामहरू, यी सबै कुराहरूलाई व्यवस्थित गर्न र खेतीयोग्य जमिनलाई खेती, व्यावसायिक खेतीको माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, यसको माध्यमबाट रोजगारी सिर्जना गर्ने र आम नेपालमा नेपालको अर्थतन्त्रलाई बलियो बनाउने र नेपालीहरूले एउटा नेपालभित्र जन्मिएर नेपाली भएर एउटा गौरवबोध गर्ने परिस्थिति निर्माण गर्ने वातावरण बनाउनको लागि यो भूमि सम्बन्धी व्यवस्था, कानुनको व्यवस्था गर्न, त्यसलाई व्यवस्थित गर्न, मर्यादित बनाउन र विगतमा कतिपय कानुनको अभावले अथवा कानुन मिचेर भएका कामहरूलाई सच्याउने, कानुनको अभावको कारणले चाहिँ भएका समस्याहरूलाई समाधान गर्ने प्रयोजनका लागि यो ऐन लाई आवश्यक संशोधन गरेर यसलाई समृद्ध बनाएर पास गरेर जाँदाखेरि धेरै महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
मान्य सदस्य विमला सुवेदी, त्यसपछि माननीय सदस्य चित्रबहादुर केसी।
सम्मान्य सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। दुई तिहाईको सरकारले 2081 साल माघ 2 गते ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश संसदबाट पास गर्न नसकी बहादुरीपूर्वक निष्क्रिय बनाए पश्चात नेपाल विधेयकको रूपमा फेरि संसदमा दर्ता गरेको छ। अध्यादेशको रूपमा आउँदा नै सर्वत्र रूपमा आलोचना भइसकेको विषय फेरि विधेयकको रूपमा संसदमा पेश गर्नुले सरकार बिचौलियाको स्वार्थमा दृढ सङ्कल्पित छ भन्ने कुरालाई पुनर्पुष्टि गरेको छ। यसले यो सरकार जनताप्रति जवाफदेही छैन, निश्चित व्यक्ति समूहको सेवामा समर्पित छ भन्ने कुरालाई नै प्रमाणित गर्दछ। यो विधेयकमा भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076लाई संशोधन गर्न लागि छ। भूमि सम्बन्धी ऐन 2021 को दफा 12(6लाई संशोधन गरी घर जग्गा व्यवसायको जग्गा बिक्री सम्बन्धी व्यवस्था गरिएको छ। यो व्यवस्था घर जग्गाको कारोबार गर्नेहरूको स्वार्थबाट आएको छ। सरकार आम नागरिकभन्दा माथिका सीमित वर्गका मानिसहरूका लागि कम्पनी खडा गरेर जति पनि जग्गा जमिन राख्न पाउने र घर जग्गा व्यवसायको कारोबारको नाममा जति पनि जग्गा बेचबिखन गर्न पाउने अवस्था बनाउँदैछ। यसले आम नागरिकको लागि एउटा कानुन र निश्चित स्वार्थ समूहका व्यक्तिहरूका लागि विशिष्ट कानुनको व्यवस्था गरिदिएको छ। मूलत यो व्यवस्था बिचौलियाको संरक्षण गर्ने उद्देश्यका साथ आएकोमा दुविधा छैन। यसले घर जग्गा व्यवसायका नाममा रहेको विकृति समेतलाई संस्थागत गर्ने गर्दछ। उत्पादनशील जमिन घर जग्गाको नाममा खण्डीकरण हुने अवस्था सिर्जना गर्दछ। गिरिबन्धु टी स्टेट लगायतका काण्डहरूलाई संस्थागत गर्न यो व्यवस्था गरिएको हुँदा यो विधेयक जनताको लागि हानिकारक रहेको छ। सभामुख महोदय, भूमि सम्बन्धी ऐन 2021 को दफा 52मा संशोधन गरी लामो समयदेखि बसोबास गरिआएको भूमिहीन व्यक्तिहरूलाई अन्यत्र सार्ने व्यवस्था गरिएको छ। एकातिर भूमिहीनलाई जग्गा उपलब्ध गराउने व्यवस्था गरे जस्तो गरी सारमा भूमिहीन बसोबास गरिआएको स्थानबाट हटाउने नियतका साथ विधेयक आएको छ। साथै यसले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने हजारौं भूमिहीनको जनताको समस्या समाधान गर्न सक्दैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076लाई संशोधन गरी सरकारले राष्ट्रिय निकुञ्ज र वनको नाममा रहेको जग्गालाई पुनः नक्साङ्कनको माध्यमबाट सरकारको नाममा ल्याई महत्त्वपूर्ण जग्गा कौडीको भाउमा लिजमा दिई तथा बाँडी जग्गाको दुरुपयोग गर्ने उद्देश्य राखेको छ। सरकारी सम्पत्ति कौडीको भाउमा भाडामा लगाइरहेको सरकारले जग्गा वन संरक्षण गर्छ भन्ने कल्पना गर्न सकिँदैन। यो विधेयक वनको संरक्षण गर्नका लागि नभई महत्त्वपूर्ण जग्गा हडप्नको लागि ल्याइएको छ। सम्मान्य सभामुख महोदय, सरकारको यो विधेयक भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण गर्न र व्यवसायीकरण गर्न वातावरण संरक्षण गर्न ल्याएको भनी सैद्धान्तिक अवधारणामा उल्लेख गरेको छ। घर जग्गा व्यवसाय गर्नेलाई हदबन्दीभन्दा बढीको लागत राख्न दिएर उत्पादन र उत्पादकत्व बढ्छ, कृषिको आधुनिकीकरण हुन्छ। वन र राष्ट्रिय निकुञ्जको जग्गा सरकारको नाममा कायम गरी दुरुपयोग गर्दा वातावरण संरक्षण हुन्छ।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
संशोधनको उद्देश्य निश्चित वर्गका लागि मानिसहरूको सेवा गर्नुहुन्छ अवधारणा भन्ने उत्पादन र उत्पादकत्वसँग जोडिएको देखाउन छ। यसले सरकारको कुनियत स्पष्ट गर्दछ। तसर्थ यो विधेयक फिर्ता लिन म सरकारलाई आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य चित्रबहादुर केसी, त्यसपछि माननीय सदस्य शेरबहादुर कुँवर।
सभामुख महोदय, यो विधेयक अध्यादेशबाट ल्याउनको लागि सरकारले सम्माननीय राष्ट्रपति कहाँ पठाएको थियो। राष्ट्रपति स्वयंले यो विधेयकलाई 2 दिन अड्काउनु भयो। उहाँले देख्नुभयो दालमा काला है, तैपनि सरकारले यसलाई थाती राखेर अरू 5वटा अध्यादेशबाट ल्यायो र यहाँबाट पास गरायो, हामीले देखेका छौँ। अब यति छोटो समयमा यो विषयमा लामो कुरा गर्न भ्याइएन, म केही छोटा कुरा, केही थोरै कुरा गर्छु। राज्यको नीति खेती गर्ने किसानलाई खाडीमा बिक्री गरेर उनीहरूबाट आउने रेमिटेन्सले सरकार चलाउने गरिरहेको छ। अब जमिन पनि भूमि ब्याङ्कलाई जिम्मा दिएर त्यसको राजस्वबाट सरकार चलाउने र देशलाई टाट पल्टाउने अर्थशास्त्रीको नीति विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क जस्ता वित्तीय संस्थाहरू जो पुँजीवादी साम्राज्यवादी अर्थशास्त्र अन्तर्गत सञ्चालित छन्, ती अर्थशास्त्रीको पुँजीवादी ज्ञानको आधारमा नेपालको नीति निर्माण तहमा विज्ञको रूपमा काम गर्छन्। उनीहरूले स्वतन्त्र कृषि उत्पादन र अल्प आत्मनिर्भर अर्थनीति तर्जुमा गर्दैनन्। प्राविधिक रूपमा काम गरे बापत कसरी आफ्नो व्यक्तिगत आय आर्जन हुन्छ त्यसमा तल्लीन हुने गर्छन्। त्यसरी भूमि ब्याङ्क भित्राउन खोजीमा पनि उनीहरूको भूमिका रहेको छ। 46 सालको आन्दोलनले बहुदल ल्याएपछि नेपालको अर्थव्यवस्था अर्ध सामन्तीबाट अर्ध उपनिवेशवादी अर्थ प्रणालीमा कोल्टी फेर्ने काम सुरु भयो। विश्व ब्याङ्कमा जागिर खाएका डाक्टर रामशरण महतलाई नेपाली काङ्ग्रेसले त्यो जागिर छुटाएर अर्थमन्त्री बनाएपछि नेपालका सबै उद्योग धन्दा निजीकरणका नाउँमा बिक्री गरेर नेपालको अर्थव्यवस्थामा नवउदारवाद प्रवेश गराए। अब साम्राज्यवादको ऋण अनुदान र साम्राज्यवादी वित्तीय संस्थाको ऋणबाट प्राप्त रकम तथा सुकुम्बासी निम्न मध्यम वर्गीय किसानलाई खाडी पठाएर उनीहरूको रेमिटेन्सले देश चल्ने बनाए। देशमा राष्ट्रिय उत्पादन बढाउने र विश्व बजारमा पठाउने कार्य गर्नुको सट्टा निर्यात भइरहेको धान अब आयात गरेर खाने अवस्थामा पुर्याए। कृषि भूमिलाई भूमाफियाको आडमा प्लटिङ गरेर उर्वर कृषि भूमि साइज घटाउन पुगे। उर्वर भूमिलाई बाँझो राख्ने काम बढाउने थाले। त्यसैलाई निरन्तरता दिँदै कम्युनिस्ट भन्ने सरकारले पनि रामशरणले रोपेको नवउदारवादी अर्थप्रणाली उल्टाउने काम त गर्दै गर्दै गरेनन्। उनीहरू पनि नवउदारवादमा भासिन पुगे।
अब नवउदारवादको आँखा नेपालको कृषि र खनिज भूमिमाथि परेको छ। भूमि ब्याङ्क थापना भएपछि साम्राज्यवादीहरूलाई खुला रूपमा कृषि उत्पादनमाथि कब्जा गर्न बाटो खुलेको छ। कृषि भूमिको स्वामित्व र विवरणका लागि तत्कालीन निकास कृषि सहकारीको प्रयोग उत्पादन वृद्धिको नाममा कर्पोरेट कृषि प्रणाली भूमि ब्याङ्क जस्ता नवउदारवादी नीतिलाई अस्वीकार गरेर सहकारी सिद्धान्त अन्तर्गत जोता किसानलाई भूमिको अधिकार दिएर कृषिको उत्पादन र विवरणलाई प्रभावकारी बनाएर मात्र कृषि क्षेत्रमा सुधार हुने र देश आत्मनिर्भर तथा समृद्धिको दिशातिर उन्मुख हुन सक्नेछ। यस प्रकारको नीति अपनाउन दृढता देखाउनुको सट्टा कृषिमा साम्राज्यवादी अर्थ प्रणालीलाई प्रवेश गर्न दिएर त्यसलाई आफ्नो अनुकूल बनाउन दिने तर्क गर्छन्, अर्थात् त्यस प्रकारको प्रणालीलाई आफ्नो अनुकूल उपयोग गर्ने तर्क गर्छन्। त्यो भ्रम मात्र हो। साम्राज्यवादी अर्थ प्रणालीमाथि आत्मसमर्पण हो। भूमिहीन सुकुम्बासी निम्न मध्यम वर्गीय किसानमाथिको धोका हो।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
यस प्रकारको नीति साम्राज्यवादी अर्थनीतिलाई मद्दत पुर्याइरहेको छ। देश स्वतन्त्र, आत्मनिर्भर र समृद्ध हुनुको सट्टा पराधीन र गुलाम बन्नेतिर अग्रसर भएको छ। वैज्ञानिक भूमि सुधार मात्र ठुलो उत्पादनका लागि अहिलेको अवस्थामा भूमिहीन किसानलाई समेत जमिनको अधिकार दिएर सहकारी मार्फत भूमिलाई चक्लाबन्दी गरेर कृषि उत्पादनको वृद्धि गरी उत्पादन निर्यात समेत गरेर देश आत्मनिर्भर समृद्ध हुन सक्छ। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर, त्यसपछि मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक हाम्रो बिचमा आएको छ। नेपालमा सबै राजनीतिक दलहरूले चुनावको बेला अव्यवस्थित बसोबासी, भूमिहीन किसान, दलित र सुकुम्बासीहरूलाई जग्गाको व्यवस्था गरिनेछ भन्ने कुराहरू सबैले भन्दै आएका हौँ। र हामी सबैको मकसद के हो भन्दाखेरि भूमिहीनहरूले जग्गा पाउनु पर्यो, दलितहरूले जग्गा पाउनु पर्यो, सुकुम्बासीहरूले जग्गा पाउनु पर्यो, कुनै पनि नेपालीहरू जग्गाविहीन हुनु भएन। र नेपालको संविधानको धारा 25, 37 र 40 मा विभिन्न व्यवस्थाहरू गरिएका छन् मौलिक हकको रूपमा। त्यो हकको हामीले उपयोग पनि गर्नु पर्यो, प्रयोग पनि गर्नु पर्यो। यसमा कसैको पनि दुई मत छैन। नेपालका भूमिहीनहरू मान्छेहरूले जग्गा पाउनुपर्छ भन्ने कुरामा कसैको पनि दुई मत छैन। सवाल के हो भन्दाखेरि सभामुख महोदय, जसरी यो सुझबुझका साथ यो विधेयक आउनु पर्थ्यो, सबैको सल्लाहबाट आउनु पर्थ्यो, हतारमा अध्यादेश मार्फत आइसकेपछि सबैलाई आशंका लागेको, आलोचना त्यहाँबाट सुरु भएको हो। सकारात्मक र नकारात्मक पाटाहरू हुन्छन्, केही कुराहरू सकारात्मक ढङ्गले आएका हुन्छन् जो समस्या समाधान गर्नको लागि आएका हुन्छन्, केही पाटाहरू नकारात्मक उद्देश्य हुन्छन् जसले समस्या समाधान गर्नुभन्दा पनि कानुनका छिद्रहरू, कानुनका प्वालहरूको उपयोग गरेर त्यसको दुरुपयोग गर्ने गरी आएका हुन्छन्। त्यसैले यो विधेयक अध्यादेश मार्फत आउँदाखेरि जुन रूपमा आएको छ, आज विधेयकको रूपमा पनि त्यही ढङ्गले आएको छ। अध्यादेशको रूपमा आउँदाखेरि जे दफाहरू चलाइएका थिए ती दफाहरू अहिले पनि आएका छन्, कुनै परिमार्जन भएको छैन। राम्रै ढङ्गले आएको थियो भने सबै ठाउँबाट विरोध किन भयो? सरकारले यी कुराहरू बुझ्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी कहाँ उखान छ, बाघ पिँधेको बेला बिल्ले पनि बाघ हुन्छ। जब बिचौलियाहरूको झिकझिकी हुन्छ, दलालीहरूको झिकझिकी हुन्छ, कमिसनखोरहरूको झिकझिकी हुन्छ, उनीहरूले कानुनका छिद्रहरू प्रयोग गरेर सरकारलाई, राज्यलाई प्रभावित गरेर अनेक ढङ्गले चलखेल गरेका हुन्छन्। अनि त्यति बेला आशंका उब्जेको हुन्छ। आशंकाको बिचमा यो विधेयक आएको छ र यो विधेयकले भूमि ऐन 2021 को दफा 12 को 6 चलाएको छ र यसले त्यही ऐनको दफा 12 क को उपदफा 2 लाई पनि परिमार्जन गरेको छ र त्यसमा के लेखिएको छ भन्दाखेरि यो अहिले 12 को 6 मा नयाँ व्यवस्था, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीको नाममा रहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम स्वीकृति प्राप्त गरेको भएमा जग्गा विकास गरी विकसित घडेरी र त्यस्तो घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न कुनै बाधा पर्ने छैन भनेको छ। मुख्य यही नै रहेछ प्रश्न भनेको। सुकुम्बासीलाई किन दियो, दलितहरूलाई किन दियो भन्ने कुरा होइन, किन व्यवस्था गरियो भन्ने कुरा होइन। जब 12 क को उपदफा 2 मा सार्वजनिक संस्थाहरू, उद्योगहरू, व्यवसाय के अरे ठुल्ठुला कम्पनीहरूलाई हदबन्दीभन्दा सिद्धिन आँट्यो, सकिसक्यो सभामुख महोदय, उनीहरूलाई उपयोगको लागि त्यो जग्गा दिएको हुन्छ।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोस्।
त ती जग्गाहरू हिजो महत्त्वपूर्ण ठाउँहरूमा छन्, अहिले ती जग्गाहरूलाई फेरि कानुनमा टेकेर, कानुनको छिद्रमा टेकेर बहुमूल्य जग्गाहरूलाई कौडीको मूल्यमा बिक्री गर्ने, दलालहरू प्रभावित हुने, सरकारका मान्छेहरू सहभागी हुने र त्यो जग्गाको अपचलन गर्ने प्रवृत्ति बढेको छ। त्यो प्रवृत्तिलाई पुनरावृत्ति गर्नको लागि यी व्यवस्थाहरू आएका हुन् कि भन्ने हामीलाई आशंका लागेको छ। त्यसै गरी वन ऐनको कुरा, आरक्षण ऐनको कुरा, त्यहाँभित्र रहेका जग्गाहरूको कुरा, ती पनि अपचलन हुन्छन् कि, त्यसको दुरुपयोग हुन्छ कि, राज्य सत्ताको दुरुपयोग गरिन्छ कि भन्ने ढङ्गले जुन आशंका गरी आएका छन् त्यसमा हाम्रो विरोध छ। त त्यसैले यो अझ सुझबुझका साथ आएको भए, आशंका मेटिने गरी आएको भए राम्रो हुन्थ्यो। धन्यवाद।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी, त्यसपछि मान्य सदस्य रूपा सोसी चौधरी।
सम्मानीय सभामुख महोदय, यो फेरि अध्यादेश को चौतर्फी विरोध भइसकेपछि सकारात्मक सुझाव आइसकेपछि त्यसभित्रको नकारात्मक पक्ष प्रष्ट भइसकेपछि फेरि घुमाउरो पाराले यो भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न भनेर एउटा विधेयक फेरि प्रस्ताव भएको छ। यो गाउँघरमा एउटा चलन छ, कान यताबाट छोपे पनि यसरी छोपे पनि छोप्ने कानै हो भनेर चाहिँ भन्ने छ। यो त्यस्तै छ। खास गरेर यो ऐन चाहिँ त्यसै विधेयक भनेर अध्यादेश भनेर आउँदा पनि त्यही थियो र अहिले संशोधन भनेर केही नेपाली ऐनले संशोधन विधेयक भनेर ल्याउँदा पनि त्यही छ। अध्यादेश भन्दा पनि र विधेयक भनेर ल्याउँदा पनि यो एउटै प्रकारको छ। हामीले हाम्रा कुराहरू प्रतिपक्षले आज हाम्रा धारणा राख्दाखेरि केवल विरोध गर्नको लागि राखेका छैनौँ। यो इतिहासले भोलि पुष्टि गर्नेछ। हामी दलित, सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी गर्ने नागरिकहरूको विरुद्धमा पनि होइनौँ। नेपालको संविधानमा लिपिबद्ध गरेको धारा 25ले त्यो धारा 25लाई स्थापित गर्न महान जनयुद्ध सुरुवात गरेर आएका हामी कार्यकर्ताहरूले त्यसको विरुद्ध गर्न हामीलाई नैतिक बल त नैतिक प्रवृत्ति त हामीसँग छँदै छैन। तर आज यो शब्दमा प्रतिपक्षले आफ्ना धारणाहरू विरोधको लागि राखेको छ भन्ने लाग्न सक्छ। हामीले विरोधका लागि राखेका छैनौँ। यहाँ केही सङ्केतहरू छ सभामुख महोदय। म सबभन्दा पहिला त्यही विषय नै पढेर जान्छु जुन भूमिहीन सुकुम्बासी दलितहरूले देखाएर, भूमिहीन अव्यवस्थित बसोबासी बस्तीका गरिबहरूले देखाएर आज के गर्न खोज्दैछ सरकारले भनेर आज यहाँ प्रस्तावित संशोधन भनेर 12(6 को सट्टा 12(6 राखिएको छ भनेको छ अहिलेको। र हिजो के थियो भन्ने कुरा पनि सँगसँगै यहाँ छ। हिजो के थियो भन्ने कुरासँग हदबन्दी बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था, आयोजना भए सङ्घ संस्थाले जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना, DPR, वातावरणीय संरक्षण प्रतिवेदन आदि निकायबाट स्वीकृति गराउनु पर्ने भन्ने छ। तर आज यो कुरा छैन र यहाँ के भन्ने छ, आधार र कारणहरू भनेर फेरि यता थपिएको छ। र यता चाहिँ यी जग्गाहरू प्रचलित कानुन बमोजिम खरिद गर्न सक्ने तर बेचबिखन गर्न सक्ने नसक्ने भन्ने सम्बन्धित दुविधा रहेको हुनाले यसको विषय आएको छ भने यहाँ कहाँ छ दुविधा? हिजोको त प्रष्टै छ। त्यसकारण यसरी एउटा छल कपट गरेर जुन ल्याएर आज भूमाफियाहरूको इन्ट्रेस्टमा जुन चलाउन खोजिन्छ यो गलत छ। उत्पादनशील आज यो विधेयकले उत्पादनशील कृषियोग्य भूमि गैर कृषक दलाल पुँजीपतिहरूको हातमा हस्तान्तरण गर्दै जाने वैधानिक बाटो खोलिदिएको छ। अब तराईका खेतीयोग्य भूमि दलाल पुँजीपतिहरूको हातमा गई देश कृषिमा झनै परनिर्भर हुनेछ।
हदबन्दी सम्बन्धी विधि शास्त्रीय मान्यता विपरीत जग्गा कृषि तथा कृषिजन्य उपयोग होइन खेतीयोग्य भूमिलाई पनि प्लटिङ गरी भूमाफियाहरूको हातमा जाने बाटो खुलेको छ। यस विधेयकले केही व्यवस्थाहरूले गिरिबन्धु टी स्टेट जस्ता देशभरिका हदबन्दीभन्दा धेरैका जग्गाहरूको किनबेच स्वामित्व हस्तान्तरणलाई कानुनी रूपमा प्रदान गर्न उपयोग गर्न सकिने आधारहरू प्रदान गर्दछ। किसानहरूको आफ्नो जग्गाको सानो टुक्रालाई घडेरीको रूपमा बेच्न पाउने अधिकार कुण्ठित गर्दै गरिब जनता र साना रियल इस्टेटहरूलाई ध्वस्त गरेर जग्गालाई ठुला रियल इस्टेट र भूमाफियाहरूको कब्जामा पुर्याउने वातावरण तयार गर्दैछ। यसले नेपाली जनतालाई जग्गा दिने, लाल पूर्जा दिने, दलितहरूलाई संविधान अनुरूप चाहिँ व्यवस्था गर्न चाहिँ गरेको छैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी छर्लङ्ग आज चाहिँ स्पष्ट चित्र देखा परेको छ। यसले देशको अवस्था भोलि कहाँ पुर्याउला सभामुख महोदय, हामीले यो चिन्ता लागेको छ। अर्को बुँदा छ यहाँ, अहिले समय छैन। 52 गको उपदफा 3 को सट्टा ध्याय 52(3) राख्ने भनेर भनेको छ र हिजोको व्यवस्था र आजको व्यवस्था अहिले पढ्ने अवस्था रहेन। हामी दफावार छलफल भोलि पनि यो गरौँला। यस्तो किसिमले जुन सुझाव सल्लाह दिन्छन्, म सामान्य सभामुख महोदय माधव मन्त्रीले के प्रश्न गर्न चाहन्छु भने यस्ता प्रकारका मूल्य निर्धारण गर्ने आदि जग्गा उपलब्ध गराउँदा निजको आर्थिक अवस्था, बसोबासको स्थिति, अन्यत्र जग्गा भए नभएको, अहिलेको पहिला होला या नहोला भन्ने कुरा जुन हिजो थियो आज त्यो छैन। यस्तो वैज्ञानिक सल्लाह, यस्तो कानुनी परामर्श कसले दिन्छ? एकपटक ती विज्ञहरूलाई सार्वजनिक रूपमा पनि आफ्ना धारणा राख्ने भनिदिनु होला, हामीले पनि बुझ्न पाऊँ। जनताको हितमा भन्दा विपरीत ल्याएर जनताको आँखामा छारो हाल्ने गरी कुन विज्ञ र कुन विधि शास्त्रीय र नीतिअनुसार कानुनी सल्लाह हजुरहरूलाई दिन्छ, एकपटक ती व्यक्तिहरूको पनि सुझाव हामीले पनि सुन्न पाए हुन्थ्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
जवाब चाहियो, यसको प्रतिकार भोलि।
माननीय सदस्य रूपा शोशी चौधरी, त्यसपछि माननीय सदस्य रणेन्द्र बराली। मान्य सदस्यहरूलाई 3 मिनट समय निर्धारण भएको कुरा फेरि स्मरण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको यो विधेयक अध्यादेशलाई फेरि पुनः विधेयकको रूपमा जो ल्याइएको छ, म यो सम्बन्धमा के कुरा राख्न चाहन्छु भने मैले यसको दुईटा कुरा चाहिँ गर्न चाहेँ। यसको मैले यो उद्देश्य र कारण हेरेँ र त्यसपछि यसको यो संविधानमा व्यवस्था भए अनुसारको एउटा सैद्धान्तिक अवधारणा पनि यहाँ थोरै राखिएको थियो। यो खास गरेर यो उद्देश्यमा चाहिँ हेर्दाखेरि यसले प्रशस्त शङ्का गर्ने आधार चाहिँ तयार गरेको छ। यसले यहाँ भन्न त भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भनेर पनि राखिएको छ यसको उद्देश्यमा, तर त्यसको सुरुमै के छ भन्दाखेरि यो के अरे जग्गालाई विकास गरी घर घडेरी आवास इकाइ यो अपार्टमेन्ट निर्माण गर्नेहरूको हकमा चाहिँ अप्ठ्यारो परेकोले त्यतातिर चाहिँ व्यवस्थित गर्न भनेर पहिलो प्राथमिकता चाहिँ घर जग्गा व्यवसायीहरू, आवास निर्माण गर्ने, अपार्टमेन्ट बनाउनेहरूलाई यसमा दिएको देखिन्छ। र यो हामीले सुनेकै छौँ, हात्तीको देखेका पनि छौँ, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा चपाउने एउटा देखाउने। र चपाउने दाँत भनेको यो घर जग्गा व्यवसायी भूमाफियाहरूको अनुकूलतामा ल्याउनको निम्ति यो ऐन ल्याएको बुझिन्छ, यो विधेयक ल्याउन खोजेको। र कमैया र भूमिहीन दलितहरू त यो देखाउनको के अरे देखाउने दाँत चाहिँ हो भन्ने चाहिँ यो भन्न सक्ने आधार चाहिँ मैले यो अध्ययन गर्दाखेरि मैले पाएको छु। र जहाँसम्म अब यो घर घडेरी सहर विकास गर्ने कुराको सन्दर्भ गर्ने हो भने नेपाल कृषि प्रधान देश हो, 2/3 कृषिमा निर्भर छन्, ती आफू पनि निर्भर छन् र गैर कृषि क्षेत्रमा भएकालाई पनि तिनले उत्पादन गरेर सहयोग गरेकै छन्। र अर्को कुरा, हामीले हिमालको बसोबास क्षेत्र नितान्तै बिरलो छ, एकदम कम पर्सेन्ट छन्। त्यसपछि पहाडमा यो पक्कै पनि पहाडमा अथवा हिमालमा अपार्टमेन्ट बनाएर नेपालको सन्तुलन कायम गर्नको निम्ति यदि ल्याउन खोजेको हो भने त्यसले एउटा राम्रै गर्ला, तर त्यो उद्देश्य देखिँदैन। यही के अरे तराईको सीमित भूमि कृषिलाई यहाँ व्यावसायिकरण गर्ने भन्ने पनि छ। भन्न त यहाँ भूमि ब्याङ्कको कुरा पनि आउँदैछ। भूमि ब्याङ्कको अवधारणा के हुन सक्छ त्यो स्पष्ट छैन, नीति कार्यक्रममा पनि आएको छ। भूमि ब्याङ्कको नामबाट कृषिका ठुला ठुला चक्लाबन्दी खेती गर्ने नाममा गर्ने, त्यसपछि यो जमिनको कारोबार गर्ने, घर घडेरी बनाउनेहरूलाई दिने एउटा अनुकूल यो संजोग त बनाउन खोजिँदै छैन। र यो विधेयक चाहिँ सिधै संसदबाट एकै दिन छलफल गरेर पास गर्ने प्रस्ताव पनि नआएको होइन, आएको हो। अहिले अब्लिकको रूपमा समितिमा पठाउन सक्ने भन्ने पनि छ। म सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, सांसदहरूको अधिकार, समितिको अधिकार यो विधेयक एकै दिनमा जसरी हिजो अध्यादेशबाट पास गर्न खोजिएको थियो त्यो असफल भयो सरकार, तर यो विधेयकलाई संसदबाट एकै दिन कर्मकाण्डी गरेर पास गर्यौँ, बहुमतले पास गर्यौँ भन्ने उद्देश्यले होइन कि यसलाई समितिमा पठाएर सांसद र समितिको क्षेत्राधिकारलाई पनि सशक्त बनाउनेतिर ध्यान जाओस् भन्ने एउटा हार्दिक आग्रहसहित मैले आफ्नो विषयवस्तु टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली, त्यसपछि मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, आज हामी
कति छ? थुप्रै छ,
जुन विधेयकमा छलफल गर्दैछौँ, यो अध्यादेशबाट आएको विधेयकलाई सद्य आदेशबाट पारित गर्ने जमर्को साथ यो आएको देखिन्छ।
चेन्ज गर्नुपर्छ कि क्या हो? थुप्रै चेन्ज गरौँ, कति 10-12 जना छ नि,
अहिले मैले सद्य आदेश के भनिरहेको छु भनेदेखि हुन्छ हुन्न भनेर पास गरेपछि हुन्छ भन्नेको बहुमत पुगेपछि सद्य आदेश भइहाल्यो। त्यसकारण अब यसको अन्तरङ्गी विषयलाई हेर्दाखेरि अब यो नेपालको संविधान धारा 40 मा दलितको हक अन्तर्गत राज्यले भूमिहीन दलितलाई एकपटक जमिन र आवासको व्यवस्था गर्नेछ भनेर लेखिएको छ।
चेन्ज गरौँ।
आज 10 वर्ष भइसक्यो, लाखौँ भूमिहीन र आवासविहीन दलितहरू बिचल्लीमा छँदैछन्। अब के दलितहरूले आवास र भूमिको लागि सरकारलाई सर्वोच्च अदालतमा मुद्दा दिने कि अख्तियारमा दिने? अब उनीहरूले त कानुनमा लेखेको कुरो पाएनन्, प्राप्त नगरेपछि लड्नु पर्यो, त्यो ठाउँमा पुगेको आजको अवस्था हो। अब यो अहिले हाम्रो पहिला भूमि सुधार मन्त्रालय थियो भने अहिले मन्त्रालयको नाम नै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भएर लेखिएको छ। यसले कति सहकारी व्यवस्था गरेको छ, कति गरिबी निवारण गरेको छ, यो देखिएकै कुरा हो। यस विधेयकको बुँदा नम्बर 2(1 मा दफा 12 ङ 1 अनुसार घर जग्गा व्यवसाय अनुमति लिएका कम्पनीले कानुन अनुसार जग्गा विकास गरी बिक्री गर्न पाउनेछन् भनिएको छ। मूल कुरो यसको चुरो गुदो यही छ। यही हो समाजवाद उन्मुख भूमि व्यवस्था, जसले यो कम्पनी त यो बेच्न पाउने, नेपालको सम्पत्ति बेच्न पाउने, विदेशीले पनि कम्पनी खोल्न पाउने भए नियमअनुसार, र जो जति धनी धनाढ्यहरू छन् उनले कम्पनीको रूपमा यसलाई खोलेर यो आफ्नो एउटा यसको चाहिँ व्यवसाय बढाउने कुरालाई प्रायोरिटी दिनको लागि सरकारले यो विधेयक ल्याएको छर्लङ्ग देखिन्छ। यो त कस्तो हो भने 2021 सालको भूमि सुधार ऐन भन्दा पनि पक्षगामी भयो, किनभने त्यो भूमि सुधार ऐनले त हदभन्दा बढी जग्गालाई सरकारले जफत गरेर चाहे व्यवहारमा जे भए पनि किसानलाई बाँड्ने भन्ने थियो। त्यसकारण यो जुन विधेयक छ यसले यो हाम्रो अहिले समाजवाद उन्मुख अर्थतन्त्र भन्ने भइरहेको अवस्थामा यो सरकारले आफ्नो स्वामित्वमा लिएर किसानलाई रोजगारीको अवसर दिने वातावरण बनाउने भूमि व्यवस्था ल्याउने कि किसानको जग्गा पुँजीपतिलाई दिएर उनीहरूलाई नाफा खाने भूमि व्यवस्था ल्याउने। यो निकै गम्भीर कुरा भएको हुनाले यस विषयलाई व्यापक छलफल गरेर समितिमा अथवा बौद्धिक विज्ञ विशेषज्ञहरूसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डहरूसँग व्यापक छलफल गरेर मात्रै यसलाई अगाडि बढाउन आवश्यक छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यसै अगाडि बढ्यो भनेदेखि योभन्दा जनताको निमित्त, किसानको निमित्त, देशको निमित्त, मातृभूमिको निमित्त अपराध केही हुने छैन भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, अभिवादन।
मान्य सदस्य मेटमणि चौधरी, त्यसपछि मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माननीय मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। ऐन कानुन नबनेर अप्ठ्यारोमा रहनुभएका केही जनताहरूलाई यसले राहत नै प्रदान गर्छ भन्ने अपेक्षा मैले लिएको छु। यद्यपि फेरि पनि सैद्धान्तिक रूपमा यो विधेयक बेठिक ठाउँमा छ भन्ने मेरो आफ्नो ठम्याइ ठहर रहेको छ। सभामुख महोदय, यो जल, तेज, वायु जस्तै भूमि पनि प्रकृतिको वरदान हो। प्राकृतिक न्यायिक सिद्धान्तको दृष्टिकोणले पृथ्वीमा रहेका मानव प्राणी मात्रै नभएर सबै प्राणीहरूले बराबर हक राख्न पाउँछन्। तर समाज विकाससँगै आदिम साम्यवादी दासयुगपछि सामन्तवादी युगमा संसारभरि सामन्तहरूले किसानहरूले जोडभोग गरेको जमिनलाई आफ्नो बनाउनको लागि तत्कालीन राज्य संयन्त्रको सहयोग लिएर जमिनबाट किसानहरूलाई लखेट्ने, घरमा आगो लगाएर विस्थापित गर्ने अनि खाली गराएर काँडेतार लाएर आफ्नो बनाएर वरिपरि साम्राज्य बनाएको इतिहास छ। नेपालमा पनि कानुन बनाएर किसानहरूले जोडभोग गरेको जमिनबाट अलग गराएर देवी देवता, भगवान, सामाजिक सङ्घ संस्था र गुठीको नाममा गराएको इतिहास छ। र सभामुख महोदय, यो भूमिलाई पछिल्लो अवधिमा यो शोषणको माध्यमको रूपमा लिने काम भएको छ र जसको कारणले समाजमा धनी मान्छे हुने, गरिब हुने, यो भूमि पनि एउटा कारण हो। आज हामीले समतामूलक समाज निर्माणको कुरा गरिरहेको बेला आज त कम्युनिस्ट पार्टीको मान्छे प्रधानमन्त्री पनि हुनुहुन्छ, माननीय भूमि मन्त्री पनि कम्युनिस्ट पार्टीकै मान्छे हुनुहुन्छ। यस्तो बेला मान्छेहरू धनी बन्दै जाने, थोरै मान्छे, अधिकांश मान्छे गरिब बन्दै जाने कुरा यो भूमि पनि एउटा माध्यम बनेको छ। त्यसैले माननीय मन्त्रीज्यूले यसलाई सैद्धान्तिक रूपमै यो भूमि विधेयक जुन तरिकाले ल्याउनु भएको छ यो बेठिक छ, यसलाई करेक्सन गरेर तपाईँले ल्याउनुपर्छ, त्यो हिम्मत यहाँले गर्नुपर्छ। यसैले म यहाँसँग अनुरोध गर्न चाहन्छु, भूमि राज्यको हुनुपर्छ। यो व्यक्ति सामाजिक सङ्घ संस्था कम्पनी भन्दा पनि भूमि राज्यको हुनुपर्छ, सरकारको स्वामित्वमा ल्याउनुपर्छ। यसैले भूमि जति छ टोटली सरकारको स्वामित्वमा ल्याउनुपर्छ। आवश्यकताको आधारमा समय अवधि कन्फर्म गरेर व्यक्ति र समूहलाई दिनुपर्छ र विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूको नाममा कायम भएको स्वामित्व, कित्ता नम्बर र लाल पूर्जा आजैदेखि खारेज गर्नुपर्छ। सैद्धान्तिक रूपमा तपाईँ यो ठाउँमा उभिनुपर्छ। यो हुन सक्यो भने मात्रै समतामूलक समाज, सुखी नेपाली र समृद्ध नेपालको कुरा यहाँले गर्न सक्नुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यदि यो गर्न सकिएन भने सम्माननीय सभामुख महोदय, थोरै कुरा, अन्यायपूर्ण तरिकाले गुठी सामाजिक सङ्घ संस्थाको नाममा लुटिएको, म फेरि भन्छु लुटिएको, खोसिएको जमिन फिर्ता गर्नुपर्छ। यसको ताजा उदाहरण स्वर्गद्वारी गुठीको नाम र यो गुठी जबरजस्ती किसानबाट लुटियो, पछि सर्वोच्चले पनि गुठियारको नाममा फैसला गरेको छ। यस्ता करिब करिब 4,40,990 बिघा जमिन 10,000 गुठीको नाममा रहेको छ।
यस्ता चिज सबै चिज यो विषयमा यहाँले खारेज गर्ने कुरोमा ध्यान दिनुपर्छ। र अहिले पनि जङ्गलको नाममा जमिन छ। मेचीदेखि महाकालीसम्म 45वटा सहरहरू जङ्गलको नाममा जमिन छ, तर जनताहरूको बसोबास छ। पहिलो, दोस्रो, तेस्रो किस्त तिरेको छ, तर तिरो चलाउन बाँकी छ। उपभोग किसानहरूले गरेको छन्, फिलबुक जमिनदारको नाममा छ। अमानतको जमिन छ, त्यसलाई स्वामित्वमा ल्याउन सकिएको छैन। यो विषयमा पनि माननीय मन्त्रीज्यूले ध्यान दिनुपर्छ। र पछिल्लो अवधिमा गिरिबन्धु चिया बगान लगायत थुप्रै विषयमा कुरा उठेको छ, यसमा यहाँले ध्यान दिनुपर्छ। धन्यवाद।
माननीय सदस्य दामोदर पौडेल बैरागी, त्यसपछि मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्मान्य सभामुख महोदय, आज हामी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि सैद्धान्तिक छलफलमा छौँ। यो विधेयक प्रस्तावित भएको छ। नेपाल सरकार र माननीय मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानमा भनिए अनुसार, हामीले प्रतिबद्धता जाहेर गरे अनुसार सम्पत्तिको हक, आवासको हक र दलितको हकमा चाहिँ एक पटकलाई जग्गा र आवासको व्यवस्था, किसानलाई कृषि कर्मका लागि भूमिको पहुँच पुर्याउने सरकारको चाहिँ नीति अनुरूप आज यो विधेयक प्रस्तावित भएको छ। यो विधेयकले खास गरिकन तीन तहलाई व्यवस्थित गर्न खोजेको छ। एउटा, भूमिहीन दलितहरूलाई जग्गा दिने, जग्गा छ तर भवन निर्माण गर्न सकेको छैनन्, आवासको व्यवस्था गर्ने। अर्को, भूमिहीन सुकुम्बासीलाई घडेरी दिने र अर्को, अव्यवस्थित ढङ्गले बसेका, आफ्नो कारोबार गरिरहेका तर ब्याङ्किङ कारोबार गर्न नपाएकाहरूलाई व्यवस्थित गराउने र उनीहरूलाई कानुनत उनीहरूलाई त्यो स्वामित्व हस्तान्तरण गर्ने काम यसरी यो गर्न खोजेको छ। त्यसै गरी यो जग्गा प्रदान गर्ने तरिका पनि फरक छ, यसको मूल्य निर्धारण पनि फरक छ। जस्तो भूमिहीन दलितलाई राजस्व चाहिँ कम हुन्छ, एक खालको राजस्व हुँदैन भने पनि हुन्छ। भूमिहीन सुकुम्बासीलाई राजस्व मात्रको हुन्छ र अर्को अव्यवस्थित बसोबासीलाई निश्चित राजस्व तिरेर उसले आफ्नो स्वामित्व निर्धारण गर्ने हो। यो खालको व्यवस्था गरेको छ। त्यसै गरी अर्को कुरा के भनेको छ भने, पुरानो व्यवस्थामा नभएको कुरा के भनेको छ भने, जो जो व्यक्तिहरू अव्यवस्थित ढङ्गले बसेका छन् या सुकुम्बासी भएर बसेका छन् या चाहिँ भूमिहीन दलित भएर बसेका छन्, उनीहरू जोखिमयुक्त ठाउँमा छन् भने उनीहरूलाई अर्को ठाउँमा लगेर राख्ने कुराको ग्यारेन्टी गर्ने भनेर यो विधेयकले व्यवस्था गरेको छ। यो राम्रो छ। यसले गर्दाखेरि पनि यसलाई हामीले ध्यान दिन जरुरी छ। अर्को कुरा यसले यो चाहिँ विधेयकले के भनेको छ भने, जग्गा खण्डित हुँदै गयो, त्यो खण्डित गर्ने कुरालाई चाहिँ निरुत्साहित गर्ने र चाहिँ चक्लाबन्दी गर्ने कुरालाई प्रोत्साहित गर्ने भनेर भनेको छ। त्यसै गरी अर्को कुरा के भनेको छ भने, हामीले धेरै समयदेखि भन्दै आएका थियौँ, सामूहिक बसोबास गर्ने व्यवस्था गर्ने कुरातर्फ ध्यान दिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो सामूहिक जग्गा, सामूहिक बस्तीको व्यवस्था गर्ने सँगसँगै यो सामूहिक आवासको पनि व्यवस्था गर्ने र हाउसिङहरू पनि बनाएर, अपार्टमेन्टहरू बनाएर पनि सामूहिक रूपले राख्न सकिन्छ। र त्यो चाहिँ अघि यहाँ कुरा पनि उठे, तराईमा हो कि कहाँ हो, धेरै जग्गा भएको ठाउँमा होइन, सबै ठाउँमा नेपालभरि जहाँ हामीलाई सम्भव छ त्यहाँ हामीले गर्ने हो। त्यसै गरी अर्को एउटा विषय के भनेको छ भने, जति पनि खेतीयोग्य जमिनहरू छन् ती खेतीयोग्य जमिनको सुरक्षा कसरी गर्ने भनेर पनि यो चाहिँ विधेयकले बोल्न खोजेको छ। त्यसैले गर्दाखेरि पनि हामीले यसमा ध्यान दिन जरुरी छ। अर्को यसले के भनेको छ भने, जति पनि हाम्रा चाहिँ भौतिक पूर्वाधारहरू निर्माण हुँदै गए, उद्योगहरू निर्माण हुँदै गए, तर जग्गा चाहिँ अहिले पनि लगतकट्टा हुन सकेका छैनन्, त्यसको पनि लगतकट्टा गरेर जग्गालाई व्यवस्थित गर्ने भनेर भनेको छ। अब यहाँ के छ भने, बाटोमा जग्गा परिसक्यो, बाटो बनिसक्यो, तर चाहिँ अहिले पनि कर तिरिराखेको छ, मालपोत तिरिराखेको छ, त्यस्तो अवस्था पनि छ। हो, यस्ता विषयहरूलाई पनि व्यवस्थित गर्न खोजिरहेको छ। तर अर्को एउटा समस्या के छ भने, मापदण्डले हामीलाई रुवाएको छ। हाई टेन्सन प्रसारण लाइनको मापदण्ड, खोलाको मापदण्ड, नदीको मापदण्ड, तालको मापदण्ड, हाइवेको मापदण्ड, यस्ता मापदण्डहरू जति पनि वन क्षेत्रको मापदण्ड अनि घर भवन निर्माण चाहिँ खेतीयोग्य जमिनमा बनाउने कुरा र तिनका मापदण्ड गर्दाखेरि हाम्रो खेतीयोग्य जमिन खुम्चिँदै गइरहेको अवस्थामा यो कानुन आएको छ। र यसले हाम्रो खेतीयोग्य जमिनलाई संरक्षण गरेर, आवासलाई व्यवस्थित गरेर र अब हाम्रो देशमा सुकुम्बासी छैनन्, हाम्रो देशमा कोही पनि भूमिहीन छैन, आवासविहीन कोही पनि छैन भन्ने कुराको ग्यारेन्टी गर्न यसले जब खोजेको छ भने यो चाहिँ विधेयक सही छ।
र यसमा केही कमी रहेछन्, हामीले चाहिँ अहिले सैद्धान्तिक छलफल गरेका छौँ, केही कमी रहेछन् र यसलाई समृद्ध बनाउनु पर्ने रहेछ भने हामीले चाहिँ यसलाई संशोधन गरेर पनि समृद्ध गर्न सक्छौँ र यो कानुनलाई छिटोभन्दा छिटो पास गरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पक्का जमिन दिलाउने, उहाँहरूको आवासको व्यवस्था ग्यारेन्टी गर्ने र कृषि कर्म गर्न चाहने कृषकहरूलाई कृषि कर्म गर्नका लागि जमिनको ग्यारेन्टी गर्ने कुराको चाहिँ यो विधेयकले आभास दिएको छ, ग्यारेन्टी गर्न खोजेको छ। यसका लागि म चाहिँ धन्यवाद भन्न चाहन्छु नेपाल सरकार। र योभन्दा पहिला अध्यादेश ल्याउँदाखेरि धेरै कुराहरू आए, अहिले पनि कुराहरू आए। जो मान्छे मैले प्रत्यक्ष हेर्दाखेरि पनि तपाईँको चाहिँ जसले यहाँ बोलिरहनु भएको छ आफ्नो वरिपरि हेर्नुहोस् त, दलाल तपाईँकै वरिपरि छन्, तिनलाई हटाउनुहोस् न पहिला। सरकारलाई गाली गर्नुभन्दा पहिला त तिनीहरूलाई हटाउनु पर्यो। अहिले सरकारले आवासको, संयुक्त आवासको व्यवस्था गर्न खोज्यो, कानुन ल्यायो। हिजो कानुनै नबनाइकन खानेहरूले के गरिरहेछन् त? जग्गा त 7 पुस्तासम्म बेचेका चाहिँ छन् नि त, तर लाल पूर्जा दिएका छैनन्। त्यो सरकारले ग्यारेन्टी गर्न खोजेको छ, यो कानुन मार्फत ग्यारेन्टी गर्न खोजेको छ। हामीले जे विषयलाई पनि संस्थागत निर्णय गरेर कानुन बनाएर नियम बनाएर गऱ्यौँ भने त्यो जनताको हुन्छ। जब कानुन बनाउँदैनौँ, नियम बनाउँदैनौँ र जथाभावी हामीले गर्छौँ भने त्यो चाहिँ जनताभन्दा बाहिर जान्छ। त्यसैले यो बिचौलिया भन्नुहोस्, जेसुकै भन्नुहोस्, कानुन नबनाएको भए बिचौलिया चलखेल गर्थे। कानुन बनाएपछि त कानुनमा आउनु पर्यो, कानुनमा आउने बित्तिकै त करको दायरामा आउनु पर्यो, राजस्वको दायरामा आउनु पर्यो, राजस्वको दायरामा आउने बित्तिकै तपाईँको चाहिँ वैधानिक हुन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि यो कानुन सही ढङ्गले आएको छ, सही समयमा आएको छ र यसलाई मेरो त प्रस्ताव के छ भने यसलाई फास्ट ट्र्याकबाट पास गरेर जाउँ र छिटोभन्दा छिटो चाहिँ दलित, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिने व्यवस्था गरौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय दिलेन्द्र प्रसाद बडु, माननीय दिलेन्द्र प्रसाद बडु, माननीय दिलेन्द्र प्रसाद बडु, माननीय लाल प्रसाद सावा लिम्बू, त्यसपछि माननीय हेमराज राई।
सम्मान्य सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने गरी यहाँ छलफल चलिरहेको छ। भूमि समस्या समाधान गर्ने गरी नेपालमा प्रजातन्त्र आएपछि 2048 सालमा पहिलो सुकुम्बासी आयोग बन्यो। त्यसपछि यो 34 वर्षहरूमा 19वटा आयोगहरू बने, तर जम्मा 1,61,000 परिवारलाई मात्रै हामीले लाल पूर्जा दिन सक्यौँ। अझै नेपालमा 3 लाख भूमिहीन दलित सुकुम्बासी र 10 लाख अव्यवस्थित बसोबासीहरू छन्। तिनीहरूलाई हामीले लाल पूर्जा दिनु छ, जमिन दिनु छ। तर आजसम्म भएका पुरानो भूमि ऐनहरूले त्यसलाई व्यवस्थित गर्न सकेको छैन। त्यसो भएको हुनाले अब यो व्यवस्था गर्नका निम्ति यो सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने गरी विधेयक ल्याएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। अब यो संविधानले के व्यवस्था गरेको छ भने भूमिहीन दलित र सुकुम्बासीलाई एकपटक कानुन बमोजिम जग्गा दिने, जग्गा उपलब्ध गराउने भन्ने व्यवस्था छ। मौलिक हकमा त्यो व्यवस्था गरिएको छ। साथै अव्यवस्थित बसोबासीहरू वर्षौँदेखि जुन जग्गामा उनीहरू बसोबास गरेका छन् त्यो जग्गा उनीहरूकै हो, उनीहरूले जोतबोक गरेका छन्, तर हामीले लाल पूर्जा मात्रै दिन सकेको छैनौँ। त्यो लाल पूर्जा दिने व्यवस्था पनि यो ऐन, यो जुन विधेयकले गरेको छ। सम्मान्य सभामुख महोदय, 2066 भन्दा अघिदेखि निरन्तर बसोबास गर्दै आएका नागरिकहरूलाई 2000 नागरिकहरूलाई भूमि सम्बन्धी 2076 को पुरानो ऐनले चाहिँ त्यो व्यवस्था गरे अनुसार एकपटकको लागि जमिनसहित लाल पूर्जा दिने व्यवस्था गरियो, लेखियो।
तर ती नागरिकहरू करिब 30-40 वर्षदेखि निरन्तर बसोबास गर्दै आएका छन् जुन जग्गामा जहाँ आज गाउँ बस्ती र सहर छ, तर सरकारी नक्सा र नापीमा हेर्दा सो स्थान वन क्षेत्र, कुलो, हाटघाट, गौचर, बाटो, खोलो देखिन्छ, त्यस्तो देखिन्छ, जसको कारणले लाल पूर्जा दिन सकिँदैन। तर ती ठाउँमा वर्षौँदेखि गाउँ बस्ती छँदैछ। ती स्थानमा बसोबास गर्नेहरू कुनै पार्टीका कार्यकर्ता होइनन्, ती नेपाली जनता हुन्। ती नेपाली जनतालाई हामीले लाल पूर्जा र जमिन दिनु छ। त्यसका निम्ति यो विधेयक ल्याइएको। यहाँ अन्यत्र अनर्थक कुरो गरेर विषयलाई बङ्ग्याउने र खास नेपाली नागरिकलाई भूमिहीन दलितलाई पूर्जा नदिने तर्फ यहाँ छलफल ज्यादा चलेको देख्छु। त्यस कारणले म भन्न चाहन्छु यो विधेयकले ती लामो समयदेखि बसोबास गरेका दिन नसकिएको व्यवस्था गर्ने गरी आएको छ। र सम्मान्य सभामुख महोदय, अर्को आवासीय व्यवस्थाको निम्ति जुन घर जग्गा व्यवसायीहरूले 2076 को व्यवस्था अनुसार उनीहरूले हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न पाउने चाहिँ व्यवस्था थियो, जहाँ उनीहरूले घर जग्गाको व्यवस्थापन गर्थे, व्यवसाय गर्थे, तर बिक्री गर्ने व्यवस्था खुला छैन रहेछ। त्यसो भएको हुनाले त्यो घर जग्गा व्यवसाय गर्न पाउने, घर जग्गा विकास गर्न पाउने, तर त्यो किन्नलाई हदबन्दीभन्दा बढी छ, बेच्नलाई नपाउने व्यवस्था। त्यस कारणले बेच्न पाउने व्यवस्था पनि त गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो जुन विधेयक आएको छ यसले त्यो त्यतिखेरको व्यवस्थामा भएको अस्पष्टतालाई स्पष्ट गर्ने गरी घर जग्गा व्यवसाय गर्ने कम्पनीहरूलाई,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मैले टुङ्ग्याएँ, ती व्यवसाय गर्नेहरूलाई सहज रूपले व्यवसाय गर्न पाउने र नेपालको इकोनोमीले चलायमान गर्ने र बिचौलियालाई होइन घर जग्गा उद्योगिक व्यवसायलाई व्यवस्थित गर्ने गरी यो ऐन आएको छ। त्यसका निम्ति म भूमि मन्त्रीलाई धन्यवाद दिँदै यो विधेयक पास गर्नुपर्ने भएको हुनाले सबै मान्यज्यूहरूले यसतर्फ ध्यान दिन र यसतर्फ यहाँहरूको सुझाव आओस् भन्ने विषय राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय हेमराज राई, त्यसपछि माननीय सहराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, हामी संविधान कार्यान्वयनको स्थितिमा छौँ। त्यसो भएको हुनाले संविधान कार्यान्वयन गर्दाखेरि आवश्यक पर्ने कानुन पनि बनाउनु पर्यो। भएका कानुन, मौजुदा कानुनहरूमा चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ भने संशोधन गर्नु पर्यो। त्यसो भएको हुनाले यो धेरै महत्त्वपूर्ण कुरा हुन्छन्, यो दिशामा जानु आवश्यक हुन्छ। यसलाई अन्य ढङ्गले चाहिँ आरोप प्रत्यारोप गरिराख्नु कुनै जरुरी छैन। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा यो जुन भूमि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकहरू आएको छ, यो लाई त्यसै आधारमा बुझ्नुपर्छ र म चाहिँ यो ठिक छ भनेर चाहिँ भन्न चाहन्छु। तर यसको सन्दर्भमा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि हामी भूमिहीन दलितहरूलाई चाहिँ जग्गाहरू एकचोटिको लागि दिन्छौँ भने त्यसलाई हामीले पुस्तागत हस्तान्तरण गर्न त राम्रै होला, तर त्यसले एउटा सर्टेन अवधिमा फेरि बिक्री वितरण गर्ने र उनीहरूलाई फेरि भूमिहीन बनाउने खालको ढङ्गले चाहिँ ऐन नआउँदाखेरि नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसको साथै म संविधान के अरे कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति अरू विषयहरू नै म यस सन्दर्भमा चाहिँ जान चाहिरहेको छु। त्यो के हो भन्दाखेरि चाहिँ यति मात्रै संशोधनले यो काफी छैन। विषय के हो भन्दाखेरि यसले भूमि ऐन, वन ऐन र राष्ट्रिय निकुञ्ज ऐनको संशोधनको विषय गरेको छ। तर संविधानले नेपाली जनतालाई आफ्नो संस्कृति सञ्चालन गर्ने सन्दर्भमा त्यो हक अधिकार दिएको छ र त्यसको लागि राज्यले त्यसप्रति चाहिँ कानुनले यकिन गर्नको लागि चाहिँ राज्य चाहिँ अगाडि आउनुपर्छ। यसमा चाहिँ यो ऐन चाहिँ अरू थप संशोधनको प्रस्तावहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। म केही उदाहरण दिन चाहन्छु। अब यो जल, जमिन र जङ्गलसँग गाँसिएका विषयहरू, जस्तै हाम्रा नेपाली
जनताहरूको एउटा संस्कृति तपाईँको भूमिमा चिहान बनाउने छ। हिजो चिहानघारी थियो, चिहान डाँडा थियो, त्यो अहिले काहीँ पनि त्यो रूपमा दर्ता हुने खालको अवस्था छैन। हिजो चिहान डाँडा भत्काएर अहिले त्यहाँ गाउँपालिका भवन बनाइसक्यो, स्कुल बनाइसक्यो। अब तपाईँको चाहिँ चिहानघारी कहाँ हो त नेपाली जनताको? त्यो संस्कृतिलाई तपाईँको कार्यान्वयन गर्नको लागि विधान ऐनहरू संशोधन गर्न आवश्यक छैन र? मैले वन ऐन पनि टोटल हेरेँ, भूमि ऐन टोटल हेरेँ, यसको सन्दर्भमा काहीँ छैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। ओखलढुङ्गा र खोटाङमा लिप्जी बिब्जू भन्ने एउटा वन छ। त्यो वन बम्बुले राईहरूको पितृ पूजा गर्ने वन हो। त्यो कुनै धार्मिक वन होइन, त्यो त प्रथाजनित वन हो। त्यस कारणले वनलाई वन ऐनले जुन ढङ्गले चाहिँ क्याटेगोराइज गरेको छ, राष्ट्रिय वन भन्दै त्यो प्रथाजन्य वनको रूपमा क्याटेगोराइज गर्न सकिरहेको छैन। त्यस्तै जमिन जलसँग गाँसिएको सन्दर्भमा हाम्रा कतिपय राईहरूको चाहिँ साकेला थानहरू चाहिँ जङ्गलमा पनि निर्माण हुन सक्छन्। नागसोङले सपनामा देख्नुपर्छ त्यसको पूजा गर्ने धारा, त्यो धारा खास तपाईँको के भन्दा स्रोत हो, त्यो संस्कृतिसँग गाँसिन्छ। त्यसैले साकेला संस्कृतिसँग गाँसिएको जलस्रोत, जङ्गल, त्यो स्थानहरूको सन्दर्भमा वन ऐनले कहीँ पनि सम्बोधन गर्दैन, न भूमि ऐनले सम्बोधन गर्छ। यस्ता संस्कृतिसँग गाँसिएका तपाईँको चाहिँ ऐनहरू संशोधनको रूपमा आउनुपर्छ। र अहिले यो तपाईँको भूमि सम्बन्धमा केही नेपाल ऐनले संशोधन गर्ने बनेको विधेयक जुन छ, यो विधेयकको उद्देश्य र कारण जे छ त्यो कारणको लागि त यथेष्ट होला, तर यसमा अरू थप संशोधनको आवश्यकता छ र यो विषयलाई सम्बोधन गर्ने गरी हामीले संशोधनमा चाहिँ ध्यान दिनुपर्छ। त्यसको लागि म सबै माननीय सदस्य साथीहरूलाई सहयोगको लागि अपेक्षा गर्दै आफ्नो विचार अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय स्वराज अहमद फारुकी, त्यसपछि माननीय सूर्य प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन विधेयक 2082 माथि छलफल गरिराखेका छौँ। माननीय मन्त्रीज्यू लगायत सरकारलाई धन्यवाद दिन चाहन्छौँ। भूमिको न्यायपूर्ण वितरण र सामाजिक समावेशिताका लागि भूमिहीन सुकुम्बासी, दलित, मुस्लिम, जनजाति र पिछडिएको वर्गलाई लक्षित विशेष व्यवस्था थप्न सकिन्छ। सङ्घीयता अनुरूप भूमि व्यवस्थापनमा प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट पार्ने, भूमि हक अधिकार सुनिश्चितताका लागि भूमि सम्बन्धी कागजात नभएकालाई निश्चित समयावधिमा वैधता दिन सक्ने अस्थायी स्वामित्व प्रमाणीकरण प्रक्रियाको व्यवस्था गर्न सक्ने, ऐतिहासिक अन्यायको सन्दर्भमा भूमि पुनर्वितरण या सुधारका लागि आयोग गठनको व्यवस्था थप्न सकिने। सभामुख महोदय, सहरीकरण, भूमि आयोग, भूमि उपयोग र वातावरण संरक्षणका लागि सहरीकरण बढ्दै जाँदा कृषि भूमिको अव्यवस्थित प्लटिङ रोक्न स्पष्ट कानुनी प्रावधान आवश्यक देखिएको छ। भूमि उपयोग नीति, ल्यान्ड युज पोलिसीसँग मिल्दोजुल्दो कानुनी प्रावधान राख्ने, जस्तै कृषियोग्य वन, आवासीय, औद्योगिक, व्यावसायिक इत्यादि वर्गीकरणलाई कानुनी मान्यता दिनुपर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन EIA आवश्यक हुने, परियोजनामा भूमिको परिवर्तन रोक्ने, कानुनी विवाद समाधानको सजिलो प्रक्रियाका लागि भूमि सम्बन्धी विवादमा सजिलो न्यायका लागि विशेष भूमि न्यायाधिकरणको गठन गर्न सक्ने, मध्यस्थता र मेलमिलाप विधिको प्रयोग बढाउन सकिने, एलानी जमिन र गुठी व्यवस्थापनका लागि एलानी जमिनका उपभोगकर्ताहरूको अधिकारका लागि विधेयक स्पष्ट परिभाषित गर्न सकिने, गुठी जमिनको संरक्षण र पुनर्स्थापना सम्बन्धी नीति अवलम्बन गर्नुपर्ने। भूमिको कालोबजारी, फर्जी कागजात प्रयोग गरी स्वामित्व स्थानान्तरणमा कडा दण्डको प्रावधान गर्नुपर्ने। धन्यवाद।
माननीय सूर्यप्रसाद ढकाल, त्यसपछि माननीय बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने विधेयक 2082 माथि हामी छलफल गर्न गइरहेका छौँ। बहुदलीय व्यवस्था आएको 35 वर्ष भयो। संविधान सभाबाट संविधान जारी गरेको पनि 10 वर्ष बितिसकेको छ र संविधानमा शिक्षा, स्वास्थ्य, खाद्य र आवासलाई हामीले मौलिक अधिकारको रूपमा हामीले उल्लेख गरेका छौँ। भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई र अव्यवस्थित बसोबास गरेकाहरूलाई जग्गाधनी लाल पूर्जा वितरण गर्नु भनेको संविधानलाई कार्यान्वयन गर्ने कुरा पनि हो। हामीले यो संविधान कार्यान्वयन गर्नको निम्ति पनि यो विधेयक आउन जरुरी थियो। यो विधेयक सरकारले, मन्त्रालयले र मन्त्रीले ल्याउनु भएको छ। म सरकारलाई, मन्त्रालयलाई र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। जुन ल्याउनु पर्ने विधेयक थियो त्यो विधेयक आएको छ। यो भूमि समस्या नेपालमा लामो समयदेखि समस्याको रूपमा रहेको छ र यो विधेयकमा उल्लेख गरिएको छ। सबै जेसै कुरा लेखिए तापनि यहाँ के उल्लेख गरिएको छ भने एक पटकको लागि नेपालमा भूमिहीन, सुकुम्बासी र दलित र अवस्थित बसोबास गरेकाहरूलाई जग्गाधनी लाल पूर्जा उपलब्ध गराउने कुरा उल्लेख गरेको छ एउटा। दोस्रो, यसले रुख काटेर जग्गा उपलब्ध गराउने कुरा गरिरहेको छैन। 2066 सालभन्दा अगाडि बसोबास गरेकाहरूलाई जो जहाँ बसोबास गरेको छ तिनलाई जग्गाधनी लाल पूर्जा उपलब्ध गराउने भनेको छ। जब ऐनमा विधेयकमा स्पष्ट भाषामा के लेखेको छ भने 2066 सालदेखि अगाडि बसोबास गरेकाहरूलाई जग्गाधनी लाल पूर्जा एकपटकको लागि उपलब्ध गराइनेछ भन्ने कुरा विधेयकमा उल्लेख गरिसकेपछि यो विधेयकको जगमा धेरै कुराहरू जोडेर बाहिर अथवा अभिव्यक्ति दिने कुरा आफैमा अव्यवहारिक छ भन्ने कुरा म राख्न चाहन्छु। बसोबास गरेको वर्षौँ भएको छ, 3 पुस्ता भएको छ, उसले जोतबोक गरेको छ, त्यहाँ राज्यले स्कुल पुऱ्याएको छ, स्वास्थ्य चौकी पुऱ्याएको छ, बाटो पुऱ्याएको छ, विद्युत पुऱ्याएको छ, राज्यका सम्पूर्ण निकायहरू त्यहाँ पुगेको छ, बसोबास गरेको पनि वर्षौँ भएको छ, तिनलाई जग्गाधनी लाल पूर्जा उपलब्ध गराउने कुरा त्यो स्वाभाविक छ। त्यो कानुन मार्फत उपलब्ध गराउने कुरो जुन सरकारले विधेयक ल्याएको छ, म यो स्वागत गर्न चाहन्छु। जस्तै अघिल्ला आयोगहरूले मुक्त कमैयाहरूलाई जग्गाधनी लाल पूर्जा वितरण गर्यो। ती लाल पूर्जामा के कुरा उल्लेख गरियो भने कुनै लाल पूर्जामा यो 10 वर्षसम्म बिक्री वितरण गर्न पाइने छैन भनेर उल्लेख गरियो, कुनै लाल पूर्जामा चाहिँ यी बिक्री वितरण गर्न नपाइने भन्ने उल्लेख गरियो। यहाँ म यो के कुरा उल्लेख गर्न चाहन्छु भने आजभन्दा 20 वर्ष अगाडि हामीले लाल पूर्जा उपलब्ध गरायौँ, बाउ अथवा बितेर गइसक्नुभयो, छोराहरू बढेर ठुला भए, अब छोराहरू अंशबण्ड गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसकारण यो मुक्त कमैयाहरूलाई हामीले जुन जग्गाधनी लाल पूर्जा दिने बेला लाल पूर्जामा लेखिएको 10 वर्षसम्म बिक्री वितरण गर्न नपाइने या बिक्री वितरण गर्न नपाइने दुई प्रकृतिका लाल पूर्जा छन्, त्यो विषयलाई पनि यही विधेयक मार्फत सम्बोधन गर्ने गरी आउन जरुरी छ। दोस्रो, बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 17 वर्ष भयो। त्यो बाँके राष्ट्रिय निकुञ्जको वरिपरि मध्यवर्ती क्षेत्रमा बसोबास गरेको बासिन्दाहरू 3 पुस्ता भयो। बाँके राष्ट्रिय निकुञ्ज घोषणा गर्नुभन्दा अगाडि, मध्यवर्ती क्षेत्र घोषणा गर्नुभन्दा अगाडि वर्षौँदेखि बसोबास गरेकाहरूलाई एकपटक जग्गा धनी लाल पूर्जा उपलब्ध गराउनुपर्छ भन्ने यसले सार अथवा नेपालको भूमि समस्यालाई समाधान गर्ने गरी यो विधेयक आएको हुनाले सबै माननीयज्यूहरूलाई यो विधेयकको पक्षमा अथवा यो विधेयकलाई समर्थन गर्न र यसलाई पास गर्न र भूमि समस्या समाधान गर्नको निम्ति हामी सबै राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा पनि भूमिहरूलाई, भूमि सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई का समस्याहरू हामी समाधान गर्छौँ भनेर हाम्रा घोषणापत्रमा हामीले उल्लेख गरेका थियौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सरकारले अहिले ती समस्या समाधान गर्नको निम्ति यो विधेयक ल्याएको छ। यो विधेयकको समर्थन गर्न छोडेर विरोध गर्ने कुरा आफैले जारी गरेको घोषणापत्रको विरोध गर्ने हो भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
माननीय बिजुला रायमाझी, त्यसपछि माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीज्यूले लामो समयसम्म अल्झिएर रहेको, अन्यलमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भनेर पेश गर्नुभएको छ। यो सदनमा म हार्दिक स्वागत गर्दछु, समर्थन गर्दछु। यो भूमिका क्षेत्रमा विभिन्न अन्यलहरू, समस्याहरू थिए। अध्यादेशको रूपमा ल्याउँदा पनि अध्यादेशको रूपमा ल्यायो भन्ने कुरा आयो, फेरि विधेयकको रूपमा, संशोधन विधेयकको रूपमा ल्याउँदाखेरि पनि यो विरोधै आउने कुरा यसलाई मैले मुनासिब मान्दिनँ, किनभने जनताहरूका थुप्रै समस्याहरू छन्। जनताका समस्या हल गर्ने हो भने समयमा कानुन निर्माण हुनैपर्छ। कानुन निर्माणका सवालमा बरु कानुनमा कतै छिद्रहरू रहन्छन् कि, कतै कमी कमजोरीहरू रहन्छन् कि, भाषागत त्रुटिहरू रहन्छन् कि भनेर हामीले संशोधन मार्फत यसलाई समृद्ध कानुन निर्माण गर्न सक्छौँ। तर कानुन निर्माण प्रक्रियामा तदारुकता देखाएर अगाडि बढ्नै पर्छ, सरकार अघि बढ्नै पर्छ, मन्त्रालय अगाडि बढ्नै पर्छ र भूमि सम्बन्धी थुप्रै समस्याहरू छन्, तिनलाई समाधान गरेर अगाडि जानुपर्छ भन्ने कुरा म दृढ सङ्कल्पका साथ मन्त्रालय अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। विधेयकमा यो थुप्रै कुराहरू आएका छन्, केही कुराहरू बुँदागत रूपमा केही अझ स्पष्ट पार्न पर्ने होलान्, त्यसमा दफावार छलफलको क्रममा संशोधन मार्फत आउने नै छ। मैले त्यो विश्वस्त पार्न चाहन्छु र मैले केही बुँदाहरूलाई मात्रै कोड गर्न चाहन्छु। यो समाधान गर्न विभिन्न भूमि समस्या समाधान गर्न नसक्दाखेरि राज्य सञ्चालन र राज्यको शासकीय संरचना बदलिएर संविधान 2072 अनुसार तीन तहको सरकारको काम कर्तव्य र अधिकार बाँडफाँड र प्राकृतिक सम्पदा संरक्षण योजनामा समस्या देखिएको थियो। यस विधेयकले भूमि क्षेत्रका समस्या न्यूनीकरण हुने विश्वास लिएको छु। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक, 37 मा आवासको हक, धारा 40 मा भूमिहीन दलितको हक, धारा 42 मा प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच अधिकार जस्ता विषयमा कानुन वैज्ञानिक र व्यवहारिक बनोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। उर्वर भूमिलाई भूमि बैङ्कको व्यवस्था गरी जमिन कसलाई जोत्नेलाई हुनुपर्दछ। कृषि भूमिलाई उत्पादनको साधनको रूपमा कानुनी मान्यता एवं भू उपयोग ऐन कार्यान्वयन हुनै पर्दछ। उत्पादनको स्वामित्वको आधारमा जमिनको वर्गीकरण कृषि, आवास, वन, उद्योग क्षेत्र स्पष्ट रूपमा हुनुपर्दछ। संयुक्त राष्ट्र सङ्घबाट जारी भएको किसान अधिकारको नेपाल पक्ष राष्ट्र भएकोले स्पष्ट राष्ट्रिय भूनीति, कृषि नीति कार्यान्वयन गर्न सामन्ती भू स्वामित्व पूर्ण रूपले अन्त्य गरी जोता किसान र प्रत्यक्ष उत्पादनमा संलग्न किसानलाई जमिनको पूर्ण स्वामित्व प्रदान गरेर मात्र समृद्ध नेपालको आधार खडा गर्न सकिन्छ। सभामुख मान्य महोदय, कानुन निर्माण गर्दा र ऐन संशोधन गर्ने प्रक्रियालाई नै स्वार्थ देख्ने आँखा बनाउँदा कुनै पनि सरकारले काम गर्न सक्दैन। 2021 सालको भूमि ऐनको आधारमा काम चलाउँदा थुप्रै समस्या र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास र भूमि अतिक्रमणको वैज्ञानिक समाधान गर्न यो विधेयक अति आवश्यक छ। ढिलै भए पनि आएको छ। मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। यो कानुनलाई अझै समृद्ध बनाएर छलफल गरेर अगाडि आओस्, सबैले सर्वसम्मत रूपमा पास गर्ने वातावरणको अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, अभिवादन।
माननीय रन्जु कुमारी झा, त्यसपछि माननीय सरस्वती सुब्बा।
सम्माननीय सभामुख महोदय, आज हामी केही नेपाल भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2082 माथि छलफल गरिरहेछौँ। यो छलफल हाम्रो सैद्धान्तिक छलफल हो र यसपछि यसलाई अझै परिमार्जित गरेर समितिमा छलफल गरेर सदनमा पेश हुनेछ। सभामुख महोदय, यो विधेयक ल्याउनुको पछाडिको कारणहरू थुप्रै छ। मैले बुझे अनुसार भूमि समस्या समाधान गर्नु देशको लागि अपरिहार्य आवश्यकता छ। भूमि समस्या देशको लागि सुशासनसँग जुडेको समस्या हो। भूमाफियाहरूको कारणले भूमि समस्याहरू दिनानुदिन बढिराखेको अवस्था छ देशमा। त्यसकारण यदि देशमा सुशासनको अनुभूति गराउनु छ भने भूमि समस्या समाधान गर्नै पर्छ सभामुख महोदय। त्यसकारण यो 2021 पछि मात्रै यो ऐन जुन संशोधनमा आएको छ र अव्यवस्थित तथा सुकुम्बासी दलितका लागि व्यवस्थित गर्नलाई जुन यो ऐन आएको छ, यो ऐनलाई स्वागत गर्नै पर्छ सभामुख महोदय। त्यसकारण हाम्रो संविधानको धाराले पनि 25, 37, 40, 42 लगायतका धाराहरूमा पनि मौलिक हकका रूपमा भूमि सम्बन्धी व्यवस्था गर्नुपर्ने जुन व्यवस्था गरिएको छ, त्यसको लागि पनि यो ऐनको आवश्यकता छ। तर सभामुख महोदय, आज मलाई भन्नुपर्छ, अहिले अव्यवस्थितलाई व्यवस्थित गर्न जुन यो ऐन आएको छ त्यसलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ। कसलाई सुकुम्बासी बढ्ने, सुकुम्बासीको नाउँमा हुकुमबासीहरूले व्यवस्थित हुने हो कि सुकुम्बासी नै हुने हो, त्यतातिर पनि सरकार गम्भीर हुनुपर्छ सभामुख महोदय। यसै सन्दर्भमा म आफ्नो गृह जिल्लातिर जाँदैछु सभामुख महोदय। मेरो गृह जिल्लाको राजविराज नगरपालिकाको जग्गा 2009 सालदेखि व्यवस्थित बसोबास गर्दै आइराखेको अवस्था हो। 2009 सालदेखि व्यवस्थित बसोबास गरिराखेको व्यक्ति आजको दिनसम्म लाल पूर्जा नपाउनु कस्तो दुर्भाग्यपूर्ण कुरा हो सभामुख महोदय। 2009 सालदेखि व्यवस्थित बसोबास गर्ने, 2016 सालदेखि तिरो तिरेको, 2028 सालदेखि फिल्ड बुकमा त्यो गाउँ ब्लक र ब्लकको नाउँमा जग्गा दर्ता भएको, तर त्यो जग्गाको पूर्जा अहिलेसम्म पनि त्यहाँ बसोबास गर्ने व्यक्तिले पाइ नराखेको अवस्था छ। त्यसकारण बारम्बार भूमि मन्त्रीज्यूसँग मेरो सहकारी भइरहेछ र उहाँ एकदम रेड सिग्नल दिनुभएछ जिल्लाका नापी अधिकृतलाई कि यो काम गर्नुपर्छ, छिटोभन्दा छिटो गर्नै पर्ने काम पनि नगरेर बसेको जुन जिम्मेवार व्यक्तिहरू छ त्यसको त्यतातिर पनि सरकारको ध्यान आकर्षण गराउनुपर्छ। त्यसबाट पीडित भएका नेपाली जनताहरू पीडामय भएर आफ्नो जीवन बाँचिराखेका छ। किन जग्गामा बस्ने तर जग्गाको लाल पूर्जा नपाउने, त्यो पनि व्यवस्थित बसोबास गरेको जग्गाको कुरा मैले गरेँ। अब अहिले यो ऐनले अव्यवस्थितलाई व्यवस्थित गर्न गइरहेछ, त्यसकारण ऐनको आवश्यकता थियो। अध्यादेशबाट ल्याउन खोजिया थियो सरकारले, केही कारणवश आउन सकेन। अब यसलाई के अरे कानुनै बनाएर हामी चाहिँ विधेयक ल्याएर कानुन बनाएर जाँदैछौँ सभामुख महोदय, त्यो राम्रो कुरा हो। यो विषयलाई राजनीतिकरण नगर्नु सभामुख महोदय। यो विषय पीडित मैत्री विषय हो, यो कुनै राजनीति भन्दा पनि पीडितहरूले न्याय पाउने विषयको रूपमा ल्याउँ र यसमा एक दुईवटा कुरामा विशेष ध्यान दिनै पर्छ सरकारलाई। जस्तै तराईको कुरा गर्दाखेरि तराईमा जनसङ्ख्याको बढी चाप छ, भूगोलभन्दा जनसङ्ख्या बढी छ, पहाडमा जनसङ्ख्या कम छ, भूगोल बढी छ। कि पहाडतिर बसोबास सार्ने, पहाडतिरको व्यवस्थित मिलाउने अव्यवस्थित बसोबासीलाई कि तराईमा बढी सार्ने, तराईको र पहाडको यो कुरालाई पनि यो ऐनले सम्बोधन गरोस्। अर्को कुरा अब गुठीको कुरा छ, थुप्रै कुराहरू छ, किनभने जग्गा सम्बन्धी मैले सुरुमा भने जग्गाको भूमाफियाकरणको कारणले गर्दा देशमा सुशासनको अनुभूति कमी भइरहेछ। यदि यो व्यवस्थित भयो भने कहीँ न कहीँ हाम्रो देशको सुशासनमा समृद्धि हुन्छ, देशको व्यवस्थामा समृद्धि हुन्छ। किनभने जग्गा भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। अहिले पनि हामी एलानी जग्गाको कुरा गर्छौँ, सरकारी जग्गाको कुरा गर्छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सकिहाले सभामुख महोदय, एलानी जग्गामा जुन लगानी गरेर जुन विभिन्न किसिमका कारोबारहरू गरेका छ तिनीहरूलाई पनि अब नियम कानुन सम्मत सरकारलाई ट्याक्स तिर्ने गरी व्यवस्थित गर्नलाई जुन ऐन आउँदैछ त्यो ऐनको लागि म ल्याउने मन्त्री सरकार सबैलाई धन्यवाद दिँदै पुनः फेरि म भन्छु, व्यवस्थित बसोबास गर्नेहरूलाई एज सुन एज छिटोभन्दा छिटो लाल पूर्जा पाओस्, अव्यवस्थितको लागि यो कानुन बनेर सुकुम्बासीहरूलाई व्यवस्थित गरोस्, तर सुकुम्बासीको नाउँमा हुकुमबासीहरूले जग्गा नपाओस्। धन्यवाद।
माननीय सरस्वती सुब्बा, त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको हामी छलफलमा छौँ। सर्वप्रथम म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र मान्य मन्त्री सायद यसो बाहिर जानुभएको छ होला, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। भूमि सम्बन्धी यो ऐन अहिले केही दफाहरूमा परिमार्जन गर्ने अथवा संशोधन गर्ने चर्चा पूर्ववक्ता मान्यहरूले राख्नु भएको छ। भूमि सम्बन्धी ऐन 2021 यहाँ हामी केही मान्यहरूभन्दा जेठो र केही मान्यहरूभन्दा कान्छो होला र सँगसँगै यो पहिलो संशोधन पनि होइन र अन्तिम संशोधन पनि होइन, यो आठौँ पटक संशोधन भइकन 18औँ नियमावली आइसकेको छ। त्यसैले सरकारले अहिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन र घर जग्गा व्यवसाय जो छरिएर रहेका छन्, आफ्नो व्यवसायहरू गरिरहेका छन्, तिनको व्यवस्थापन गर्नको लागि भनेर केही दफामा संशोधन गर्नको लागि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नको लागि तपाईँ हाम्रो सामु यो चाहिँ विधेयक लिएर आइरहेको छ। सर्वप्रथम म के अवगत गराउन चाहन्छु अथवा सबैलाई के मनन गराउन चाहन्छु भने अघि पूर्ववक्ता मान्यज्यूले भनिसक्नुभयो 18-19वटा आयोग बन्यो। स्वाभाविकै विभिन्न नाउँमा भूमि आयोगहरू 19वटा जति भूमि आयोग बन्यो र सँगसँगै प्रतिवेदन लेख्ने आयोगहरू 3वटा आयोग बने, उच्चस्तरीय भूमि आयोगहरू। ती आयोगले प्रतिवेदन दिए र बाँकी बनेका 19वटा आयोगहरूले निवेदन लिने, जग्गाको सर्वे गर्ने र पूर्जा बाँड्ने बेलामा जुनसुकै आयोगहरू ढल्ने जुन खालको परिस्थिति छ त्यो परिस्थितिलाई सम्बोधन गर्नको लागि अहिले भूमि आयोगको तथ्याङ्क हेर्नुभयो भनेदेखि भूमिहीन दलित 87,995 हुनुहुन्छ, त्यसै गरी भूमिहीन सुकुम्बासी 1,66,070 हुनुहुन्छ र अव्यवस्थित बसोबासी 8,42,615 हुनुहुन्छ। यी व्यक्तिहरूको समस्या समाधान गर्नको लागि अहिले भूमि आयोग बनेको छ। 77 जिल्लामा भूमि आयोग छ। त्यसका लागि कानुनी रूपमा भूमि सम्बन्धी ऐनमा भएका बाधा अड्काउ नफुकाउने हो, निकुञ्ज सम्बन्धी ऐनमा भएका बाधा अड्काउ नफुकाउने हो अथवा वन सम्बन्धी ऐनमा भएका जुन बाधकहरू व्यवस्था छ ती ऐनको व्यवस्थालाई नफुकाउने हो भने आयोगहरू बनिरहन्छ। हामी केही ठाउँमा केही मान्छेहरूले आयोगको नाउँमा जागिर खानुहुन्छ, तर संविधानको राज्यको निर्देशक सिद्धान्त, मौलिक हक लगायतमा भएका व्यवस्था कार्यान्वयन गर्नको लागि जुन सम्बन्धको लागि चाहिँ आयोग बनाएको छ त्यसले त्यो काम गर्न सक्दैन। त्यसैले अन्तिममा सभामुख महोदय, यहाँ पहेँलो बत्ती पनि बलिसकेको छ। म के अनुरोध गर्न चाहन्छु भने हरेक पार्टीमा हामी सरकारमा हुँदा विधेयक आउँदा हामी पक्षमा हुने, विपक्षमा प्रतिपक्षमा हुँदा विधेयक आउँदा हामी विपक्षमा हुने कुरा स्वाभाविकै हो दलीय व्यवस्थामा। तर हामी सरकार बन्छ, सरकार ढल्छ, सरकार ढल्ने बित्तिकै हाम्रो आँखा कहाँ पुग्छ भन्दा आयोग बनाउने र आफ्नो मान्छे भर्ना गर्ने। त्यसकारण जुन खालको अहिले यो भूमि विधेयकमा संशोधन गर्नको लागि ल्याइएको छ, यदि यो कानुन नबन्ने हो भने तपाईँ हाम्रो जसको पालामा आयोग बनाए पनि हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसैले यो समय सान्दर्भिक छ। हामी हाम्रो दलको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट यसलाई म चाहिँ समर्थन पनि गर्न चाहन्छु र सँगसँगै मिसन 84 यो ठुला दल नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसको लागि मात्रै होइन। 84मा निर्वाचन हुँदा सक्दा दल बनाएर नसक्दा नयाँ दल खोलेर यहाँहरू चुनाव लड्नुहुन्छ। तर भूमि सम्बन्धी ऐन, वन सम्बन्धी ऐनलाई संशोधन गर्ने कुरामा दलका आसेपासेलाई जग्गा बाँड्ने कुरा जुन ब्लेम लागिरहेछ यसको म खेद प्रकट गर्न चाहन्छु र यो ऐनमा सबैले आफ्नो विचार राखेर यसको समर्थन गर्न पनि अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
माननीय डाक्टर अमरेश कुमार सिंह, त्यसपछि माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, यो भूमि सम्बन्धी केही नेपाल ऐन आएछ। अब यसको अहिले केही मान्यजीहरूले भनेको कि सबै हरियो हरियो छ, एकदम राम्रो छ, त्यही भनौँ कि यसको यथार्थ पनि भनौँ। यथार्थ के हो भने म 42 सालदेखि, 42 सालको म एसएलसी हो, 42 सालमा पहिलोचोटि काठमाडौँ आएको र त्यो बेलादेखि हाइवे देखेको, पूर्व पश्चिम राजमार्ग देखेको। त्यहाँ पहिला कति बस्ती थियो, कति जङ्गल थियो, अहिले कति छ। प्रधानमन्त्रीजीको आफ्नै स्टेटमेन्ट काफी छ कि बाघहरूलाई राख्नु हुँदैन, बाघहरूलाई मार्नुपर्छ, निकुञ्ज राख्नु हुँदैन कि निकुञ्ज रहे पो त बाघ रहन्छ। र यो एउटा ठुलो 84को निर्वाचनको लागि ठुलो छ, किनकि काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही, तर सरकार चाहिएको हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन। जस्तै हिजोको दिनमा बहुदल सही थियो कि राजा सही थियो छुट्याउन सकेन, संसद विघटन गरेर बहुदल मासेको, अब गणतन्त्र मास्ने बेला आइरहेछ। म किन भन्न खोजेको भने जनतामा निराशा छ। भर्खर एउटा युवा मान्य सबभन्दा पहिले एक दुईजना बिचमा बोल्नुभएको थियो, एमालेको विद्यार्थी सङ्गठनबाट नेता बनेको, उहाँले भन्नुभयो कि एकदम देश राम्रो भइरहेछ, राम्रो गर्नको लागि सबैले विरोध गरिरहेछ। राम्रो भइरहेछ भने त्यो मलेसियामा गएर, कतारमा गएर, सौदीमा गएर सोधौँ नेपाली मजदुरहरूसँग कि कति राम्रो भएछ। तपाईँले हाकाहाकी 74वटा जिल्लामा बाँड्दाखेरि 37 जना काङ्ग्रेस, 37 जना एमाले त्यो सुकुम्बासी आयोगको अध्यक्ष बनाउनु भयो। त्यसले राम्रो गर्छ? दलको कार्यकर्ता पाउनु बित्तिकै देश राम राम, र दलको कार्यकर्ता पाउनु देश खतम। दलीय भागबण्डाबाट देशलाई मुक्ति गर्नुहोस्। तपाईँले मात्र टुडी खेल जोगेको छ, त्यो मात्र दिनको लागि यो ऐन लाउनु भएको छ। मलाई थाहा छ कि हेर्दा हेर्दा म काठमाडौँमा 50 सालदेखि छु, म पढाउँथेँ, पछि म यस पेसामा थिएँ। त्यो थापाथलमा एउटा पनि सुकुम्बासी थिएन एमाले, किनकि नेपालको कम्युनिस्टले एउटा मात्र जानेको छ, उत्पादन जानेको छैन। उत्पादन विरोधी हो, वितरणमुखी हो। जे छ राज्यको सम्पत्ति वितरण गरौँ, भोट ल्याऊ, जनता ठाउँ शासन गरौँ, भ्रष्टाचार गरौँ, त्यसको नियत त्यहाँ छ। रातारात मैले देखेको सर्लाहीमा सबभन्दा पीडित त्यसको सर्लाहीमा, सर्लाहीको कुरा बताउँछु। संजोगले 3 नम्बर क्षेत्रको मान्यजी मेरै अगाडि हुनुहुन्छ, उहाँकै क्षेत्रमा पर्छ, मेरो क्षेत्रमा पर्दैन। तर उहाँकै क्षेत्रको जङ्गल सागरनाथको जग्गाको संरक्षण मैले 70 सालमा गरिदिएको थिएँ। त्यो बेला विप्लवको नाउँमा फलानुको नाम कम्युनिस्टहरू के हुन्छ, एउटा विज्ञप्ति निकाल्छ, यसलाई फिजिकल कारबाही गर्छु, यसलाई भौतिक कारबाही गर्छु, लुट्ने। रामेछापको मान्छे, दोलखाको मान्छे, अरू मान्छेले बसाइसराई गरेर त्यसलाई सुकुम्बासी बताइदिने। सबै जङ्गल हजारौँ दसौँ हजार बिघा सागरनाथ जग्गाको जमिन कब्जा गरिएको छ। त्यसमा मैले लागेर तत्कालीन गृहमन्त्रीसँग सहयोग लिएर, सहयोग गृहमन्त्री मान्नै मान्यो भने वामदेव गौतमजी, पछि त सरकार चेन्ज भयो, केही दिनको लागि अर्कोमा जब सरकार चेन्ज भयो, मैले त्यहाँको एसपीलाई धन्यवाद दिन्छु, उत्तम सुवेदी थियो, पछि डिआइजीबाट कि एआइजीबाट रिटायर भयो। त्यसले अडेर आफू हेलमेट बोकेर त्यो जम्मै जम्मै काठमाडौँको मान्छे ट्र्याक्टर लिएर 5-5 बिघा जग्गा, त्यो कागजमा जग्गा बिक्री हुन्थ्यो, 5 लाखको बिघा बिक्री हुन्थ्यो, न पूर्जा छ न केही छ। त्यो मेरो आँखाको अगाडि देखिन्छ। भएको जङ्गल नाश गर्नुहुन्छ र भन्नुहुन्छ के हुन्छ, तपाईँ कौरीको भाउमा 6 वर्ष बाँकी हुँदा हुँदा नेपाल ट्रस्टको जग्गा त्यो गोकर्णेश्वर दिने र भन्नुहुन्छ कि म उपदेश दिने, हामी सुन्ने मान्ने हो, हामी के औँठा छाप हो? कति भाउमा दिनुभएछ, त्यसलाई टेन्डर किन गर्नु भने 6 वर्षमा हुँदा हुँदा कुन कानुनले तपाईँले रिन्युअल गर्न दियो? गिरिबन्धु टीदेखि ललिता निवासदेखि लिएर गौ राइस मिलको जग्गादेखि लिएर जनकपुर गुठीको जग्गादेखि, किनकि भूमि सुधार मन्त्रीको अन्त गुठी पर्छ, उहाँ गुठी मास्न खोज्नु भएको छ, किनकि गुठीको जग्गा जम्मै मासिएछ, जम्मै नेताको संलग्नतामा माचिएछ, कुनै जनताको संलग्नतामा माचिएको छैन। भर्खर एउटा दलितको के गीत गाउँदै हुनुहुन्थ्यो। म सोध्न चाहन्छु, मधेसको कतिजना दलितले पाएछ भूमि आजसम्म भूमि? म मन्त्रीजीलाई दावा दिन्छु, यसको श्वेतपत्र जारी गरौँ कि मधेसको मुस्लिम, मधेसको दलित जो गरिब छन्, भूमिहीन छन्, त्यसले आजसम्म पाएछ? नेपालको इतिहासदेखि आजसम्म मधेसका दलित अब पाएको छैन। त्यो दलितको नाममा विश्वकर्मा परिवार भाग लिएर जुन भाग शान्ति गर्नुहुन्छ, त्यसले मधेसको दलितको कल्याण हुँदैन। र मधेसका केही मान्यजहरू सत्ताको आरमा जुन गीत गाइराख्नु भएको थियो, त्यसले तपाईँले केही पाउनुहुन्न। मन्त्री बन्नको लोभमा धेरै धेरै प्रशंसा गर्नुहोस्, सत्य छ सत्य बोल्नुहोस्, सत्य यही छ। यो 84को चुनावमा जुन बदनाम राजनीति छ त्यसलाई टेकाउनलाई जनतालाई गिरिबन्धु होस् चाहे अरूलाई गरे, केही बिचौलियालाई, केही जग्गा दलाललाई व्यवस्थित गर्नको लागि हो, किनकि कानुनी अडचन थियो। केही वन निकुञ्ज जुन छ त्यसलाई बाँडेर आफ्नो कार्यकर्ता बसाउने, रातारात बसाइन्छ, पहिला बाँसको छाप्रो बनाइन्छ। म सोध्नु न, मेरो पछाडि माननीय हरि उप्रेतीजीलाई टाइम दिनुहोस्, उहाँ भन्नुहुन्छ उहाँको क्षेत्रमा 1 मिनट थपिदिनुहोस्।
मान्य सदस्य, समय सकियो।
यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिरोप्लास्टिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ, को आँखी घरुवाली आँसु बनाएर देश चुस्ने क्रोकोडाइल हुन्छ।
के आँखा क्रोकोडाइल टियर। त्यस कारणले मैले भन्न चाहन्छु, जहिले जहिले भूमि आयोग किन आउँछ, कम्युनिस्टको पालामा आउँछ। के भन्छ, म तिमीलाई जग्गा दिन्छु। आज हाइवेमा कम्युनिस्ट किन फल्यो? हाइवेमा जङ्गल काटेर सबै कम्युनिस्टले बचाएको छ, हामी तिमीलाई जग्गा दियो, भोट हामीलाई दियो। काङ्ग्रेस त के हुन्छ, यस्तो पार्टी छ कि उसलाई त मतलब छैन, केही थान घुस खाइहाल्ने, केही आफ्नो मान्छेलाई जागिर खुवाइहाल्ने, उसलाई न डेमोक्रेसीको चिन्ता छ। हिजो काङ्ग्रेसबाट डेमोक्रेसीको रक्षा भएन, बहुदलको रक्षा भएन, गणतन्त्रको रक्षा पनि काङ्ग्रेसबाट हुँदैन। र त्यस कारणले मैले एउटै कुरा भन्छु, यो विधेयक फिर्ता होस्, यसलाई परिमार्जन गरेर लाए भने मात्र मेरो समर्थन हुन्छ।
मान्य सदस्य समय सकियो।
मेरो यसमा अहिले पनि समर्थन छैन, भोटिङको दिनमा पनि मेरो भिन्न मत हुन्छ। धन्यवाद।
माननीय मनिष झा, त्यसपछि माननीय नारायणी शर्मा।
सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दा यसबारे केही तथ्याङ्कहरू सुरुमा भन्न चाहन्छु। जस्तै नेपालमा तथ्याङ्कले देखाए अनुसार लगभग 21 लाख परिवारहरू यसमा भूमिहीन छन्, मान्छेहरू भनेर नागरिक भनौँ। त्यसरी 1,58,000 मुद्दाहरू चाहिँ यससँग सम्बन्धित दर्ता भएको छ। यसको केही सकारात्मक पक्ष छ। सकारात्मक पक्षमा सामाजिक न्यायको प्रवर्धनको चर्चा गरेको छ। संविधानको धारा 40, 42 अनुसार जुन कुरा सम्बन्धित छ, कानुनी वैधताको कुरा गरेको छ। यसमा धारा 25 सम्पत्तिको हक, धारा 37 आवासको हक र धारा 40 दलितहरूको हकको बारेमा चर्चा गरिएको छ। सहरीकरणको व्यवस्थापनको उद्देश्य राखिएको छ। भूमिहीनहरूको स्पष्ट परिभाषाको पनि चर्चा गरिएको छ। यो र सार्वजनिक जग्गाको उपयोगको बारेमा सकारात्मक पक्षहरू हामी हेर्न सक्छौँ। तर यसको केही नकारात्मक र चुनौतीपूर्ण पक्षहरू पनि रहेको छ। जस्तै भारतमा यस्तै फरेस्ट एक्ट 2006 ले आदिवासीहरू र वन क्षेत्रमा बसोबास गर्ने जनताका लागि भूमिको अधिकार सुनिश्चित गरेको छ। भारतमा भूमि सुधार कार्य राजनीतिक हस्तक्षेप भयो, राजनीतिक रूपमा त्यो इमान्दारिता रहेन र अहिले आएर ठुलो चुनौती भएको छ। त्यसमा सजग रहनलाई म यो प्रस्ताव लिएर आउने सम्बन्धित साझेदारहरूलाई सूचित गराउन चाहन्छु। ब्राजिलमा पनि ल्यान्डलेस वर्कर्स मुभमेन्ट भनेर मार्फत भूमिहीनहरूलाई कृषि प्रयोगको लागि जमिन दिइएको छ, तर त्यसमा पनि अहिले आएर समस्या भइराखेको छ। साउथ अफ्रिकामा यहाँ ल्यान्ड रिफर्म प्रोग्राम भनेर लिएर आइयो, ऐतिहासिक अन्याय सच्याउने प्रयास गरिएको छ, तर परिणाम अल्मलिएको छ। त्यसैले यो राष्ट्रहरू कुन जोखिममा पुगे, कसरी पुगे भनेर पनि अध्ययन गरेर त्यो जोखिममा तपाईँहरू हामीहरू नपरौँ भनेर त्यो सजगताको लागि पनि। अब यसमा सबैले शङ्का आशंका गर्दै गर्दा हामीलाई आशंका नगर्नुहोस्, शङ्का नगर्नुहोस् भनेर भन्नुहुन्छ, तर आशंकाको धरातल त तपाईँहरूले आफै बनाइदिनु भएको छ नि, होइन? आशंकाको धरातलहरू गिरिबन्धुलाई सम्झिँदै गर्दा बनेको छ। आशंकाको धरातल गोकर्ण रिजोर्टको सस्तोमा त्यो रिन्यू गरिदिनु भयो, 7 वर्ष बाँकी नै थियो, त्यो बेला बनाउनु भएको छ। आशंकाको धरातल जमलमा भएको राष्ट्रिय पुस्तकालयको जग्गामा सपिङ मलको प्रस्ताव लिएर आउनुभयो, 2/3 त्यो बेला बनाइदिनु भएको छ। यो सबै त तपाईँहरूले नै धरातल बनाइदिनु भएको छ नि। अनि नेपाल ट्रस्टको जग्गा त बाँकी नै छ। यो आशंकाको धरातलहरू तपाईँहरूले नै बनाउनु भएकोले गर्दा तपाईँहरूमा आशंका गर्ने आधार पर्याप्त छ। र यो म अर्को आशंकाको धरातल जोड्न चाहन्छु। जनकपुर क्षेत्रमा 25 गुठीको 10,000 बिघा गुठी जग्गा अतिक्रमण गराउनु भएको छ राजनीतिक संरक्षणको नाममा। अतिक्रमित 96 बिघा 18 कट्ठा जग्गा 550 घर बन्न दिइएको छ। यो पनि आशंकाको धरातल हो। जानकी मन्दिरको 598 बिघा 10 धुर र लक्ष्मण मन्दिरको 409 बिघा जग्गा अतिक्रमणमा परेको छ, कुनै सुनवाई हुँदैन त्यहाँ। र त्यसरी नै राम मन्दिरको जग्गा अतिक्रमण गरेर 103वटा घर बन्न दिएको छ। यो आशंकाको धरातल पर्याप्त छैन यसमा। र यो सबैसँग सम्बन्धित हाल नेपालका अदालतहरूमा 1,58,000 भन्दा बढी भूमि सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। त्यसलाई फास्ट ट्र्याकमा लगेर यो लिगल इस्युमा ल्यान्ड रिफर्मसँग सम्बन्धित सेपरेट गर्न सकिन्छ नि, त त्यता त कुनै ध्यान छैन। र यो अध्यादेशले पनि यो कतै पनि अहिलेसम्म बदमासी गरेको धरातलहरूलाई छोएको छैन। त्यसैले गर्दा म तपाईँहरूलाई यसमा international practice South Africa, Brazil र इन्डियाको पनि भने कहाँ चुनौतीपूर्ण रह्यो र अहिले सच्याइनु पर्ने यो गिरिबन्धु, जानकी मन्दिर, राम मन्दिर, जमल, नेपाल ट्रस्ट, गोकर्ण, यो सबैको बारेमा त कतै बोल्नुहुन्न।
मान्य सदस्य समय सकियो।
त्यसैले गर्दा शङ्काको पर्याप्त आधारहरू तपाईँहरूले नै बनाइदिनु भएको छ। त्यो सबैलाई समेटेर लिएर आउनुहोस् र यो रिफर्म चाहिएको छ, त्यसमा हाम्रो सहमति, सैद्धान्तिक सहमति छ, तर जुन शङ्काको आधारहरू बनाइदिनु भएको छ पर्याप्त रूपमा, त्यसमा बहस गरौँ न, होइन? त्यसमा छ जवाफ तपाईँहरूसँग कि हामीले गरेको छैनौँ भनेर, त्यसलाई पनि स्पष्ट जवाफ, प्रतिबद्धता र राजनीतिक इमान्दारिताको साथ आउनुहोस्, हामी सहयोग गर्नेछौँ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय नारायणी शर्मा, त्यसपछि माननीय छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुखज्यू, भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न विधेयक सम्बन्धी हामी यहाँ छलफल गर्न गइराखेका छौँ। भूमि सम्बन्धी ऐनभन्दा साँच्चीकै सबैलाई अब सुकुम्बासीहरूले, दलितहरूले, पिछडेकाहरूले र अहिलेसम्म लाल पूर्जा नपाएर वर्षौँसम्म बसेकाहरूले लाल पूर्जा प्राप्त गर्न पाउने भयो भन्ने उद्देश्य मात्रै हेर्दाखेरि यो साँच्चीकै सुन्दर सपना जस्तो छ, यो सुन्दर चाहिँ नारा जस्तो छ, यो भन्दा कसैले विरोध गर्न सक्ने सम्भावना छैन। तर यो भित्रको गुदी कुरा के हो, यसभित्र के कुरा लुकेको छ भन्ने चिज जब हामीले तलसम्म जनतासम्म गएर छलफल गऱ्यौँ, बहस गऱ्यौँ भने साँच्चीकै यसलाई स्वीकार्न सक्ने अवस्था हुँदैन। केही आशंकाका कुराहरू यहाँ मान्यज्यूहरूले पनि गर्दै गर्नुभएको छ र यहाँ लेखिएका कुराहरूले पनि आशंका पैदा गरेको छ। बोलेर मात्रै आशंकाको कुरा हो जस्तो मलाई लाग्दैन। यहाँ चाहिँ राखिएका कुराहरू जे छन् यसले चाहिँ त्यसले सुस्पष्ट दृष्टिकोण देखाएको छैन। त्यसकारण यसलाई चाहिँ परिमार्जित नगरिकन समर्थन गर्न सकिन्छ जस्तो मलाई लाग्दैन र सकिँदैन। त्यसकारण यसलाई परिमार्जित गर्न आवश्यक छ र समितिमा गएर त्यहाँ चाहिँ छलफल गर्दाखेरि यो पूर्ण परिमार्जन भइसके पछाडि साँच्चीकै सुकुम्बासीहरूले लाल पूर्जा पाउने गरी यो विधेयकलाई अगाडि बढाउन सकिन्छ। संविधानको मर्म र भावना अनुरूप समाजको आधार निर्माण गर्न जग्गाको एकीकरण गरी कृषि उत्पादनलाई प्रमुख माध्यम बनाउनु पर्नेमा घर जग्गा व्यवसायको नाममा खण्डित गरी अनुत्पादकशील बनाउन खोजिएको छ। यो विधेयकको आशंका भन्नाले त्यता केन्द्रित देखिन्छ। यसलाई कसरी समर्थन गर्न सकिन्छ तपाईँ हामी सबैले एकचोटि राम्रोसँग अध्ययन गरौँ। सामान्यत लामो समयदेखि बसोबासको आधारमा लाल पूर्जा पाउनु पर्दछ, तर यही विषयलाई देखाएर व्यवस्थित ढङ्गले कित्ता काट गर्ने कुराले खेतीयोग्य जमिनलाई खण्डित गर्नेछ र त्यो विषयलाई बल पुर्याउनेछ। त्यसकारण यसलाई परिमार्जित गर्न जरुरी छ र गर्नुपर्छ। यसको मुख्य कुरा हामीले लाल पूर्जा दिने कुरा र यसलाई व्यवस्थित गर्ने कुरालाई भूमिको चाहिँ वर्गीकरण गर्न जरुरी छ। सरकारले योभन्दा पहिले भूमिको वर्गीकरण गरोस् कि हामीले खेती उपयोग कहाँ छ, साँच्चीकै खेती गर्न लायक जग्गा कहाँ हो त्यो छुट्याउन पर्यो, उद्योग निर्माण गर्न लायक जग्गा कहाँ त्यो छुट्याउन पर्यो र हामीले कहाँ सहरलाई व्यवस्थित गर्न सक्छौँ त्यो जग्गा छुट्याउन पर्यो र हामीले निवासको निम्ति बनाउने जग्गा कहाँ हो त्यो छुट्याउन पर्यो र कहाँ पुरातत्वका चाहिँ ऊहरू छ, वस्तुहरू छ त्यो कुरा चाहिँ छुट्याउनु पर्यो र सबै कुरालाई नछुट्याइकन यसको वर्गीकरण नगरिकन हामीले जताभावी चाहिँ दिने कुराले, जताभावी बसोबास गराउने कुराले हिजोदेखिको जे समस्या भोगिराखेका छौँ त्यो समस्या फेरि हामीले भोग्न पर्ने स्थिति चाहिँ पैदा हुन सक्छ। त्यसकारण यो कुरामा सजग हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर आजको मुख्य समस्या अर्को भनेको बसाइसराईको समस्या पनि हो। हामीले यो बसाइसराईलाई त्यो कुन त्यो क्षेत्रबाट हैन जो बसाइसराई भइरहेको छ गाउँबाट सहर केन्द्रित हुने खालको जो स्थिति बनिरहेको छ यसले चाहिँ एउटा असन्तुलन चाहिँ पैदा गरिदिइराखेको छ। त्यस कारण यसलाई रोक्नको निम्ति सहरीकरण र औद्योगिक गर्ने योजना सरकारसित छ कि छैन, हामीले गाउँमै कहाँ चाहिँ औद्योगिकरण गर्न सक्छौँ, गाउँमै हामीले कहाँ सहरीकरण गर्न सक्छौँ भन्ने योजना यो भूमि ऐनमा आउन पर्थ्यो, त्यो आएको छैन। त्यसकारण शङ्कास्पद चाहिँ केही कुराहरू यहाँ लेखेका छन्। हामीले के अरे केवल सहर नजिक हदबन्दीमा रहे परेका सार्वजनिक वन अथवा सार्वजनिक जग्गाहरू, सार्वजनिक त्यस्ता चाहिँ जग्गा जो चाहिँ कसैको नाममा छैन, सरकारको नाम छ, त्यसलाई चाहिँ भूमिहीनहरूलाई लाल पूर्जा देखाएर, हामीले भूमिहीनलाई लाल पूर्जा दिने एकातिर भन्छौँ, अर्कोतिर चाहिँ त्यसलाई देखाएर अगाडि पनि कुरा यहाँ उठ्यो। थुप्रै जग्गाहरू जो विवादास्पद छन्, जस्तै गिरिबन्धु टी स्टेटकै कुरा यहाँ उठेको छ, होइन, ललिता निवासकै उठेको छ, यस्तै थुप्रै ठाउँहरू जो उठेका छन्, यतातिर चाहिँ सरकार सोझियो भन्ने कुरा यो प्रष्टसँग चाहिँ उठेका छन् विषय।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउनुहोस्।
यो मलाई पनि आशंका छ, मलाई लाग्छ अरू मान्यज्यूहरूले पनि आशंका व्यक्त गर्नुभएको छ। त्यसकारण यी सबै कुरालाई साइड लगाएर साँच्चीकै किसानहरूलाई, भूमिहीनहरूलाई, दलितहरूलाई लाल पूर्जा दिने गरी चाहिँ तपाईँहरूले यो सरकारले यो भूमि ऐन ल्याओस्, यसलाई चाहिँ यहीँबाट पास गरेर अगाडि जान सकिन्छ। नत्र भने योलाई अगाडि देखाएर ब्यागमा चाहिँ अरू चाहिँ जो योजना बुनिएको छ त्यो कुराको चाहिँ सख्त विरोध गर्न चाहन्छु र यसलाई परिमार्जित गरेर मात्रै यसलाई अगाडि लिन सकिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र यही भन्दै मेरा कुरा अन्त्य गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद। लाल सलाम।
माननीय छिरिङ डमडु लामा भोटे, त्यसपछि माननीय राजेन्द्र प्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा अब सैद्धान्तिक छलफलमा म भाग लिएको छु। अब यो अगाडि मान्यज्यूहरूले राखेको कुराहरूलाई मेरो पनि त्यहाँ चाहिँ समर्थन छ। यो विधेयक राम्रोसँग सबैको मन तातो हुने गरिकन, चित्त बुझ्ने गरिकन आएको भए, गएको भए अनि यो राम्रो हुने थियो। यो कता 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 फेरि रिङ्गी घुमी उही रुम्जाटार भने जस्तो जे जसरी भए पनि अध्यादेशबाट पास गर्ने तार गर्ने, यो अप्ठ्यारो अप्ठ्यारो ढङ्गले आउने भनेर यो जुन आएको छ, यो चाहिँ वास्तविक यो विधेयक चाहिँ सुकुम्बासी, भूमिहीन, दलित, अव्यवस्थितहरूको लागि यो केन्द्रित भएर आएको देखिँदैन। साँच्चीकै सुकुम्बासीहरूलाई, साँच्चीकै दलितहरूलाई, किसानहरूलाई परिलक्षित गरेर आउने हो भने किसान मजदुर उनीहरू बेखुसी हुँदैन, खुसी छन्। तिनीहरूकै प्रतिनिधित्व हामीहरू हौँ। हामी सबै खुसी भएपछि उनीहरू आफसे आप तल खुसी हुन्छ। अब यो चाहिँ बिचको फेरि त्यही बिचौलिए दलालहरूलाई असाध्यै हाँस्ने गरिकन, नाच्ने गरिकन जो तयार गरेर ल्याउँछ, यही नै विडम्बना र दुर्भाग्य भइराखेको छ। अनि जे जति गरे पनि यो पास नहुने कारण त्यही हो। पास हुने पनि त एउटा वातावरण कारण राम्रो हुनु पर्यो नि त। के छ कुन्नी, के हो कुन्नी? 21 सालदेखि, 2021 सालदेखि अहिलेसम्म जम्मै नयाँ ऐन सरल ढङ्गबाट सजिलो जनताकोमा हुने खालको, समन्यायिक हुने खालको कुनै पनि न्याय ल्याउनको लागि यति गाह्रो के कारणले गर्छ कुन्नी? त्यस कारणले यो विधेयक यो गरिब, दलित, महिला अथवा सुकुम्बासी अव्यवस्थित बसोबास गरेको व्यक्तिहरूको परिलक्षित छैन भनेर म चाहिँ भन्छु। यसले हिमाल पहाड तराईलाई समन्यायिक ढङ्गले हुने खालको पनि देखिँदैन। त्यसकारणले अझै एकचोटि राम्रो ढङ्गले बहस गरौँ, छलफल गरौँ, सबैको राय सल्लाह सुझावहरू लिएर यो विधेयक अगाडि बढाउन म सम्बन्धित निकायलाई अनुरोध पनि गर्छु। नत्र भने यो चाहिँ सही ढङ्गबाट आएको छैन। यसले वास्तविक व्यक्तिहरूलाई, वर्गहरूलाई उन्मुक्ति हुनुभन्दा पनि खराब खराब व्यक्तिहरू जस्तै अघि भनिएछ नि मान्यज्यूहरूले, त्यो गिरिबन्धु टी जस्तो त्यो कम कुरा हो त, त्यो चान्चुने मन दुख्छ त, चित्त चसक चसक हुँदैन हजुरहरूलाई? सयौँ हजारौँ बिघा खाइसकेको कुनै सुनुवाइ हुँदैन, त्यो सानातिना सानातिना। अनि त्यो सँगसँगै अहिले त यो वनको नियम, निकुञ्जको नियम सबै फेरबदल गरिसकेपछि फेरि उनीहरूकै हात पार्ने खालको यो नियम जाँदैछ, यो विधेयक आइराखेको छ। त्यस कारणले मेरो तर्फबाट यसमा कुनै हालतमा चाहिँ सहमति हुँदैन, स्वीकार्य हुँदैन। वास्तविक दलित र गरिब र किसान र सुकुम्बासीहरू लक्षित हुने गरिकन संशोधन गरेर आइयोस्, ल्याइयोस्, त्यसमा हामी चाहिँ समर्थन गर्छु। अहिलेको लागि गर्दैन। धन्यवाद। लाल सलाम।
माननीय राजेन्द्र प्रसाद पाण्डे, त्यसपछि माननीय अमर बहादुर थापा।
सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको बारेमा आफ्ना केही विचारहरू राख्नको लागि म यहाँ उभिएको छु। यो चाहिँ अत्यन्त विवादित भूमि सम्बन्धी विषय केही समय अगाडि अध्यादेशबाट जारी भयो। फेरि त्यो अध्यादेशबाट सत्ता समीकरणभित्रकै दलहरूले पनि असहयोग गर्ने, असहमति जनाउने भएपछि पारित हुन सकेन। र अहिले पनि भूमि सम्बन्धी विषयलाई साँच्चै एउटा समाधानमुखी भएर आएको भए दुई तिहाईको तागत भएको सरकार थियो, त्यसले क्रान्तिकारी भूमि सुधारकै कार्यक्रम लिएर आउन सक्थ्यो, त त्यो लिएर आउन चाहेन। अहिले यहाँ धेरै साथीहरूले व्याख्या गर्नुभयो, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि यो आयो, यो भयङ्कर राम्रो काम भयो भनेर व्याख्या गर्दै हुनुहुन्छ। त्यो सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीको मायाले आएको होइन। यो मुख्य माया त त्यो अपार्टमेन्ट बनाउनेहरूको मायाले आएको हो। यो तिनीहरूको समस्या समाधान गर्नुपर्दा यो पनि ल्याउनुपर्छ, यो नजोडेदेखि अलिकति सुहाउँदो हुँदैन भनेर आएको। यद्यपि त्यो अपार्टमेन्टवालाहरूको समस्या पनि समाधान होस्, त्यसमा मेरो खास आपत्ति होइन। तर हामीले बुझ्नुपर्ने कुरा यो अहिले पनि भूमि सम्बन्धी समस्या टालटुल गर्नको लागि ल्याइयो। यो एउटा क्रान्तिकारी उद्देश्य राखेर साँच्चै भूमि सम्बन्धी समस्या सदाको लागि समाधान गर्ने हिसाबले आएन। 46 सालको आन्दोलन भयो, पञ्चायत ढल्यो, नेपाली काङ्ग्रेसको सरकार बन्यो, पछि पछि पनि कम्युनिस्ट पार्टीका नेताहरू पनि सरकारमा आए। 34 वर्ष हुँदाखेरि पनि हामी भूमि सुधारको कार्यक्रम ल्याउन सकेनौँ। पटक पटक बोल्यौँ, हरेक पार्टीका दस्तावेज चुनावमा लड्ने बेलामा सबै भूमि सुधारका कुराहरू गर्छौँ। दक्षिण कोरियाले यही क्रान्तिकारी भूमि सुधारको माध्यमबाट देशलाई माथि उठायो। एउटा गरिब देश, तन्नम टाट पत्कर खानुपर्ने, हरियो झार देखेपछि सबै खानुपर्ने देश आज एसियाका विकसित मुलुकहरूको पङ्क्तिमा उभ्याउन सफल भयो। हामीले त्यस्तो गर्न सकेनौँ। 21 सालमा भूमि सुधार ल्यायो, त्यसले त्यति बेला अलिकति भने पनि जमिन चाहिँ बाँड्ने, हदबन्दी कायम गर्ने केही कुराहरू आए, तर त्यो सुधारको कुरा सामान्य सुधार हुन सक्यो, धेरै जमिनहरू लुकाउने कामहरू नै भए। अब अहिले यो अहिले विधेयक आउने बेलामा तराई मधेसका बस्तीहरूमा गाउँ ब्लकको जमिनको समस्या, सार्वजनिक स्थानमा रहेका विद्यालय, कलेज, सामुदायिक भवन, अस्पतालहरूलाई धनी पूर्जा दिने खालका समस्याहरू यो समाधानमुखी भएर आउन सकेन। र विशेष गरी यो विधेयकमा घर जग्गा व्यवसाय गर्नेलाई नै बढ्ता महत्त्व दिने हिसाबले आएको छ। र योभन्दा अगाडि कुरा पनि उठ्या छ, Giribandhu tea estate, Gokarna safari पार्कका जग्गाका समस्याहरू जे समाधान जुन ढङ्गले गरिएको थियो त्यसलाई लिगलाइज गराउनको लागि, त्यसलाई अनुकूल बनाउनको लागि हामीले यहाँ ल्याउने कोसिस गरेका छौँ। र वास्तवमा भन्ने भने मैले यति पनि भन्नुपर्छ कि यो विधेयकलाई साँच्चै एउटा परिवर्तनलाई, हामीले ल्याएको परिवर्तनलाई अनुमोदन गर्ने गरी, परिवर्तनलाई हाम्रो अनुभूति जनतालाई दिने गरी ल्याउने कुरा हो भने यसलाई अझै बढी सोच्नुपर्छ, यसलाई क्रान्तिकारी ढङ्गले सुधार गर्ने हिसाबले ल्याउन जरुरी छ। मैले यति कुरा राख्न चाहन्छु। र अहिले पनि स्थानीय सरकार सञ्चालन ऐन हामीले बनायौँ, त्यो ऐनमा जग्गाको वर्गीकरण गर्ने जिम्मा त्यसलाई दिएका छौँ। हामीले भूमि सम्बन्धी जग्गा कुन जमिनमा कस्तो प्रयोग गर्ने, खेती गर्ने, कहाँ उद्योग चलाउने, कहाँ कहाँ सहर बसाउने, त्यसको जिम्मा चाहिँ उसलाई दिने। अब यो ऐनले चाहिँ गर्छ के? राष्ट्रिय निकुञ्ज, वन ऐन लगायतका अन्य ऐनहरूको समेत पनि प्याकेजमा संशोधन आउन सक्यो भने अनि बल्ल यो भूमि सम्बन्धी आजको यो ऐनले अलिकति भने पनि समाधान निकाल्न सक्ला, अन्यथा निकाल्न सक्दैन। अहिले पनि हामी देखिरहेछौँ।
मान्य सदस्य समय सकियो।
मैले सिध्याएँ, भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको सङ्ख्या अहिले जति गन्छौँ नि, जति समाधान गऱ्यौँ भन्छौँ नि, 4 वर्षपछि फेरि त्यो बढ्दै गएको हुन्छ। सुकुम्बासी समस्या जिन्दाबाद भन्ने हो हामीहरू, सुकुम्बासी जिन्दाबाद हुन्छ। सुकुम्बासी समस्या त समाधान गरेर अबदेखि सुकुम्बासी हाम्रो देशमा छैनन् भनेर घोषणा गर्न सक्ने प्याकेज प्रोग्रामको रूपमा आउन सक्नुपर्छ र यो विधेयकले त्यो ल्याउन सक्ने।
आज हामी भूमि सम्बन्धी केही संशोधन गर्न बनेको ऐनको विषयमा छलफल गर्दैछौँ। वास्तवमा यो 2021 को भूमि ऐनलाई अहिलेसम्म पनि हामी कार्यान्वयन गर्दैछौँ। त्यसो भएको हुनाले आसेपासेले नै जग्गा पाउने हो। त्यसकारणले वास्तविक यसको डिजिटाइल कमसेकम डिजिटाइल गरेर यसलाई कसले सुकुम्बासी भनेको हुने खानेका निमित्त हामीले कानुन बनाउने काम गर्छौँ। त्यसैले म भन्न चाहन्छु, हाम्रो भूमि मन्त्रीजीले 2051 साललाई सम्झना गर्नुपर्छ।
नमस्कार, म टेक नारायण भट्टराई। माओवादी अध्यक्ष प्रचण्डले ओली दरबार बालकोट र देउबा दरबार बुढा नीलकण्ठलाई भ्रष्टाचार काण्डमा लतारी छाड्ने आफ्नो योजना फत्ते हुन नपाएको बताएका छन्। ओली र देउबाका ठेगाना समेत प्रचण्डले नछाड्ने भो भन्ने लागेर आफूलाई प्रधानमन्त्री पदबाट हटाएर काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता गठबन्धन बनाएका दाबी पहिले प्रचण्डकै मुखबाट सुनौ।